है त। साथीहरूलाई पुनः पनि हार्दिक नमस्कार। हामी शिक्षक सेवा नियमावलीको महत्त्वपूर्ण विषयवस्तुलाई जोड्दै अगाडि बढ्नेछौँ। आज हिजोको सेसनमा हामीले के कति जोडेका थियौँ भने आज हामी विशेष गरी यो विज्ञापनमा समावेशिता भन्ने विषयमा हामी पढ्दैछौँ है त। यो विज्ञापनमा शिक्षक सेवालाई समावेशी कसरी बनाउने भन्ने विषयमा शिक्षक सेवा नियमावलीले व्यवस्था गरेको छ, त्यसै अन्तर्गत हामी जोड्दैछौँ। ल, एकदमै भेरी इम्पोर्टेन्ट है त यो शिक्षक सेवा आयोगलाई समावेशी है, समावेशी शिक्षक सेवालाई समावेशी अथवा शिक्षक विज्ञापन गर्दा समावेशी बनाउनु पर्ने आधारहरू के के हुन् त भन्ने विषयमा गर्छ। अब यो शिक्षक सेवालाई समावेशी बनाउने होइन, समावेशी बनाउनको लागि के हुन्छ भने होइन, सकारात्मक विभेदका आधारमा गर्ने हो नि होइन, सकारात्मक विभेदका आधारमा गर्ने हो। अब त्यो चाहिँ कस्तो हुन्छ भने समावेशीमा है, यो समावेशी भनेको जस्तै हेर्नुहोस्, यहाँनिर राम्रोसँग बुझ्नु होला, समावेशी विज्ञापन गर्ने भनेको 100% हुन्छ, कोटा चाहिँ 100% कोटा हुन्छ होइन, जति छन् ती चाहिँ 100% कोटा हुन्। विज्ञापन गर्नुपर्ने जति कोटा छन् ती भनेको 100% कोटा हुन्। ती 100%मा चाहिँ तपाईँको के हुन्छ भने समावेशीको लागि कति र खुल्लाको लागि कति, ल भन्नुहोस् त, खुल्लाको लागि कति अनि समावेशीको लागि चाहिँ कति है। यो विज्ञापन भन्दा नि यहाँनिर तपाईँले यो नलेख्नुहोस्, विज्ञापन भनेर लेख्नुहोस् है त। विज्ञापन टपमा विज्ञापन, समावेशी कुरा चाहिँ त्यसको टुक्रामा आउँछ। विज्ञापन गर्ने भनेको चाहिँ 100% कोटामा चाहिँ खुल्ला र तपाईँको समावेशी, समावेशी। ल भन्नुहोस् त, खुल्लामा कति समावेशीमा कति, खुल्लामा कति समावेशीमा कति भन्नुहोस् त। ल, खुल्लामा कति भयो त? 100% कोटामा चाहिँ खुल्लामा चाहिँ 55% भयो र समावेशीमा चाहिँ कति त? समावेशीमा 45% छुट्याइन्छ, 45% छुट्याइन्छ है। जस्तै मानौ 100जना कोटा खुलेको छ भने, मानौ प्राविमा 100जना कोटा कुनै जिल्लामा खुल्छ भने त्यो अन्तर्गत चाहिँ 55जना चाहिँ खुल्लामै खुल्छ र 45जना चाहिँ समावेशीमा खुल्छ भन्नु खोजेँ है साथीहरू, ठिक छ। अब यहाँनिर तपाईँले यो भयो विज्ञापन गर्ने। अब यो समावेशीलाई हेर्नुहोस् है, यसलाई नोट गर्नु होला। अब यो समावेशीलाई के गर्छ भने साथीहरू, यहाँनिर समावेशीलाई समावेशी 55%लाई के गर्छ भने 100%मा बनाउने है। यो 55% के बनाउँछ? 100%मा बनाउने गर्दछ। यो 55 के अरे सरी 45%लाई है, 45%लाई के बनाउँछ? 100% बनाउँछ। समावेशीको जुन 45% छ त्यसलाई 100% बनाउँछ अथवा 100% मान्छ। 100% मानेर अब विभिन्न आधारमा चाहिँ छुट्याउने गर्दछ। यो नोट गर्नुभयो होला। अब यो समावेशी अन्तर्गत यो 45% छ नि, जम्मा कोटाको 45%लाई चाहिँ 100% अथवा 100% माने 100% बनाउने र त्यसपछि 6वटा आधारमा है, त्यसपछि चाहिँ 6वटा समूहमा के गर्ने त? 6वटा समूहमा विभाजन गर्ने गर्दछ। गर्ने हेर्नुहोस् है, 45%लाई 100% मान्ने, 100% बनाउने र 6वटा समूहमा विभाजन गर्ने। अब यहाँनिर एकदमै भेरी इम्पोर्टेन्ट है, सुरुमा चाहिँ के छ ल भन्नुहोस् त, एक नम्बरमा महिला, सुरुमा महिला, महिलाको कति प्रतिशत ल भन्नुहोस् त, महिलाको कति प्रतिशत, महिलालाई कति प्रतिशत छुट्याएको छ त? ल खै च्याटै आएन त। महिलालाई कति छ त? 33% है त, महिलालाई 33% छुट्याएको छ। अब यो 33%लाई पनि है, महिलाको 33%लाई दुईटा खण्डमा बाँडेको छ अथवा यो भित्र पनि दुईटा क्याटेगोरीमा अलगै छुट्याउँछ फेरि है, यो भित्र पनि अलगै छुट्याउने गर्दछ। त्यो हो यो भित्र है, यो भित्र चाहिँ 3% दलित महिला, दलित महिला भनेर बोलाउँछ, दलित महिला साथीहरू है, दलित महिला र यहाँनिर 3% र 2% चाहिँ के खुलाउँछ त? मुस्लिम महिला, मुस्लिम महिला भनेर छुट्याउँछ।
ठिक छ। यो 33% महिलाको यो भित्रीबाट हैन, 33% जुन महिलालाई छुट्याएको छ त्यसै कोटाभित्रबाट चाहिँ 3% दलित महिला भनेर र 2% चाहिँ कसलाई त मुस्लिम महिला भनेर छुट्याउने गर्दछ। ठिक छ, क्लियर हुनुहुन्छ? ल, अब महिला पछि चाहिँ आदिवासी जनजाति भनेर राखिएको छ। हेर्नुहोस्, आदिवासी जनजाति भनेर, जनजातिलाई कति प्रतिशत भन्नुहोस् त? 33%, 33 पछि 27% है त। कति त? 27%। त्यसपछि तपाईँको तेस्रो नम्बरमा छ मधेसी भनेको छ होइन, तराई मधेसी बसोबास गर्ने मधेसी भनेर भनेको छ। त्यो अन्तर्गत पनि मधेसी, आदिवासी जनजाति, दलित, पिछडिएका वर्ग, अल्पसङ्ख्यक, मुसलमान, यी सबै समुदायका भित्र पर्छ है। तराई मधेस अथवा मधेसी भन्ने बित्तिकै त्यो मधेसी मात्र पर्दैनन् कि त्यो भित्र पर्ने आदिवासी जनजाति, दलित, पिछडिएका वर्ग, अल्पसङ्ख्यक होइन, मुसलमान, यी सबै पर्दछन् है। त्यो आदिवासी अथवा मधेसी भनेर लेख्नुहोस्, मधेसी है त। मधेसीभित्र अथवा मधेसीलाई कति कोटा कति प्रतिशत छुट्याएको छ त? 33, 27 अनि 22%। यहाँबाट 6 घट्यो, यताबाट 5 घट्यो। हेर्नुहोस् त, यो 33%, 33बाट 6 घटाउँदा जनजाति आउँछ अर्थात् आदिवासी जनजाति आउँछ। 27%बाट 5 घटाउँदा मधेसी आउँछ, मधेसी आउँछ है, 22%। अब यो भित्र के के पर्छन् भन्दा हेर्नुहोस् है, दलित पनि यो भित्र पर्छन्, मधेसी दलित भनेर पनि हुन्छ। हेर्नुहोस्, यो आउन सक्छ, यो भित्री पोइन्टहरूबाट सोध्न सक्छ। मधेसी दलित भन्छ होइन, जनजाति भन्छ, जनजाति मधेसी भन्छ, यसरी पनि छुट्याउने गर्छ जनजाति आदिवासी भनेर है। आदिवासी पनि भन्छ अनि जनजाति आदिवासी पनि भन्छ। अनि अर्को के भन्छ? मुसलमान, मुसलमान भनेर के भन्छ त? मुसलमान है त, मुसलमान र अल्पसङ्ख्यक पनि भन्छ, अल्पसङ्ख्यक। यस्ता क्याटेगोरी पनि यो भित्रका हुन्छन् अथवा पिछडिएका वर्ग पनि भनेको हुन्छ। यसरी चाहिँ 22% छुट्याएको हुन्छ है त। अनि 4 नम्बरमा के छ भने मधेसी पछि हेर्नुहोस् त, सुरुमा 33, त्यसबाट 6 घटाउनुहोस् आदिवासी जनजाति, त्यसबाट 5 घटाउनुहोस् 22% आउँछ। अब के भन्नुहोस् त? ल अब के भन्नुहोस् त? अब के? अब के? दलित है। अब दलित, अब दलित हेर्नुहोस् त, दलितको लागि 3वटा क्याटेगोरी छुट्याइदिएको छ। हेर्नुहोस्, 3वटा, एउटा दलित महिला भनेर पनि छुट्यायो, एउटा दलित भनेर पनि छुट्यायो, एउटा मधेसी दलित भनेर पनि छुट्याएको छ है। यसरी जोड्न सक्छ साथीहरू है, डाइरेक्टली सजिलै आउँदैन। एउटा दलित महिला, एउटा मधेस दलित होइन, एउटा चाहिँ दलित भनेर मात्रै छुट्याएको छ। अब दलितको लागि कति प्रतिशत छ भने हेर्नुहोस् त, 6 5 घटायौँ, अब सिधै कति घटाउने त? सिधै 9 छ है, यसको चाहिँ सिधै 9 छ। त्यसपछि 5 नम्बरमा के छ? देखिरहेको छ? देखिरहेको छ कि छैन? मैले माथि लेखेँ है। ल, अब 5 नम्बरमा के छ भने दलित पछि चाहिँ पिछडिएको छ कि अपाङ्गता छ? ल भन्नुहोस् त, अपाङ्ग या पिछडिएको? यसमा झुकिन्छ है, पिछडिएको कि अगाडि अपाङ्गता हो? अपाङ्ग भनेछ, अपाङ्ग भएका व्यक्तिहरूको लागि पनि छुट्याएको छ अपाङ्ग भनेर है त। अपाङ्गता भएकालाई चाहिँ कति प्रतिशत त? 5। अब यसबाट हेर्नुहोस् है, यो कति 9 भयो, 9बाट कम भनेको चाहिँ 5% छुट्याएको छ है, 5%। अनि त्यसपछि 6 नम्बरमा पिछडिएको भनेर, पिछडिएको लागि चाहिँ कति त? 4% छुट्याएको छ। ठिक छ, यहाँसम्म बुझ्नुभयो? अब यो पिछडिएका अन्तर्गत चाहिँ 9वटा जिल्लाहरू पर्छन्, 9वटा जिल्ला। विकट हिमाली जिल्ला चाहिँ 7वटा, त्यसमा 2टा थपिदिनुहोस् अछाम बझाङ, तिनीहरू चाहिँ के भयो त? पिछडिएका क्षेत्र भयो है। ल ल, यति नोट गर्नुभयो के छ यसमा? नोट गर्नुभयो? क्लियर छ? नबुझे के छ भने भन्नुहोस् है, नबुझ्यो के छ भने भन्नु होला। अब यसमा यो शिक्षा ऐन यिनीहरूमा चाहिँ कन्सेप्ट लगाएर पढ्नुपर्ने, कन्सेप्ट लगाएर बुझ्नुपर्ने त्यस्तो हुँदैन क्या साथीहरू, त्यस्ता हुँदैन। केही ट्रिक अनुसार यसो बुझ्ने हो होइन। शिक्षा ऐनमा त्यस्तो विश्लेषणात्मक आउँदैन, जस्ताको तस्तै आउने हो क्वेसन। त्यही भएर शिक्षा ऐनबाट चाहिँ प्रश्न मिलाउन सक्ने आधार धेरै हुन्छ।
दलित कति हो सर भन्दा 9% होइन, दलित 9% है त। अब यहाँनिर तपाईँलाई मैले के अरे यहाँनिर सोध्न सक्ने है, हेर्नुहोस् दलितको समावेशिता कुन कुन क्षेत्रमा जोडेको छ। एउटा त दलित नै जोडेको छ 9%, एउटा दलित मधेसी भनेर पनि मधेसी अन्तर्गत पनि पर्दछ, एउटा महिला अन्तर्गत पनि पर्छ है, दलित महिला अन्तर्गत पनि पर्छ, दलित महिला भनेर। यो दुईटा चाहिँ धेरै सोध्ने, गत वर्ष पनि यो दुईटा मध्ये एउटा आउँछ है भनेर सोधेको थिएँ, भनेको थिएँ, ठ्याक्कै योबाट आएको थियो निमाईमा, र 75 सालमा पनि यसैबाट आएको थियो। दलित महिला 3%, मुस्लिम महिला 2%, ठिक छ। आइसिटी त इङ्ग्लिस नेपाली दुईटै मिलेर आउँछ है। ल यसमा क्लियर हुनुभयो होला, यो सिद्धियो, यो एउटा भेरी इम्पोर्टेन्ट है। अब हामी जान्छौँ अन्तर्वार्तामा, अब हामी जान्छौँ अन्तर्वार्ता, अन्तर्वार्ता है, अन्तर्वार्तामा हामी जान्छौँ। यो अन्तर्वार्ता सम्बन्धी पनि एकदमै भेरी इम्पोर्टेन्ट पोइन्ट छ यो है। अन्तर्वार्तासँग सम्बन्धित रहेर हामीलाई कति अन्तर्वार्तामा बोलाउने अथवा यस्ता भनौँ न कोटाहरू के कति फुलाउने, कति बोलाउने, कति रहने, कति नम्बर दिने भन्ने विषयमा चाहिँ एकदमै महत्त्वपूर्ण छ अन्तर्वार्ता सम्बन्धी है। ल अन्तर्वार्ता सम्बन्धी एकदमै महत्त्वपूर्ण। यो एउटा के छ भने यसको चाहिँ कतिजना के अरे विज्ञापन गरेको खण्डमा अथवा रिक्त पद भएको खण्डमा कतिजना थप चाहिँ अन्तर्वार्ताको लागि बोलाउने भन्ने विषयवस्तु चाहिँ छ है। त्यसैले चाहिँ यहाँनिर चाहिँ के लेख्नुहोस् भने यहाँ चाहिँ रिक्त पद भनेर लेख्नुहोस्, रिक्त पद, अनि यहाँ थप भनेर लेख्नुहोस् है, थप, रिक्त पद र थप भनेर, रिक्त पद र थप सङ्ख्या अथवा थप हुने है, थप सङ्ख्या, थप हुने सङ्ख्या भनेर लेख्नुहोस्, थप सङ्ख्या भनेर। ल जस्तै मानौ 5जना रिक्त पद छन् होइन, 5जना पद मागेको छ भने अन्तर्वार्तामा कतिजना बोलाउने भनेर सोध्न सक्छ। 10जना भन्यो भने कति, 20जना भयो भने कति होइन, 40जना भयो भने कति, अनि 50जना छन् भने कति, त्यसरी चाहिँ सोध्न सक्छ है। ल अब यहाँनिर हेर्नुहोस्, त्यस्तो गाह्रो छैन। सामान्यतया यहाँनिर हेर्नुहोस् त 1देखि 5जनासम्म छन् भने रिक्त पद अथवा 1देखि 5 कोटा छ भने है, कोटा छ भने कति हुन्छ, कति हुन्छ त 2बाट सुरु हुन्छ। यो 1बाट सुरु भयो साथीहरू है, त्यस्तो गाह्रो छैन। हेर्नुहोस् त यो 1बाट सुरु भयो, थप हुने 2बाट सुरु हुन्छ, यो 1बाट सुरु भयो, यो थप हुने 2। मानौ अब तपाईँलाई एकजना कोटा थप, एकजना रिक्त पद छ भने, एकजना कोटा छ भने दुईजना थप गरेर तिनजनालाई के हुन्छ, तिनजनालाई के हुन्छ त अन्तर्वार्तामा बोलाउँछ। अन्तर्वार्तामा बोलाउने भनेको कति हो त, एकजना भयो भने 3जना, दुईजना भयो भने 4जना, 5जना भयो भने कति ल भन्नुहोस् त, 5जना भयो भने 10% होला सर भन्नु होइन, 10% होइन है, 10% होइन यसको, त्यो वैकल्पिकमा निकाल्ने हो। ल 5जना छन् भने कति हो, 5जना छन् भने 7जना अन्तर्वार्ताको लागि बोलाउने भयो है त। अनि त्यसमा एउटा अपवादको कुरा छ, त्यसमा पछि जोड्छु। यदि अब 6 हेर्नुहोस् है, 1देखि 5, अब तपाईँहरूले भन्नु पर्यो 6देखि 10 है, 1देखि 5, 5 यहाँ परिहाल्यो, 6देखि 10, 10 कोटा छन् भने कति त 3, अब गाह्रो छैन। अब 10 पछि 11, 11देखि 15, 11देखि 15 छ भने 4, 5 5को डिफ्रेन्ट हेर्नुहोस् त, 16देखि 20 5, ल भन्नुहोस् त 17देखि 21, सरी 17देखि 21देखि 25 6, 20 21 हेर्नुहोस् है, यो 5 6 10 11 20 21, अब 26देखि 30 होइन, कति त 7, अनि 31देखि 35 देखिन्छ। ल 31देखि 35 है, म भनि पनि रहेको छु, 31देखि 35 8, अनि त्यसपछि चाहिँ 35 36देखि 40 कति त 9, अब 41देखि माथि, 41 भन्दा माथि है, 41 र 100 भन्दा माथि भनेर लेख्नुहोस्, 41 र 100 भन्दा माथि माथि भयो भने 20% 20% हुने, थप हुने है। ल यहाँनिर एउटा बुझ्नुपर्ने कुरा यो महत्त्वपूर्ण छ, अब म बुझाउँछु र प्रश्न कसरी आउँछ भन्ने कुरा पनि गर्छु है। यो 36देखि 40 है साथीहरू, 36देखि 40 ठिक छ, यो 36देखि 40।
अब यो कुराहरू सोध्यो भने त हामी सामान्यतया हेर्नुहोस् त, एउटा हेर्नुहोस् यो 5 है, 1 देखि 5मा 2बाट सुरु हुन्छ। मानौ हामीलाई यहाँनिर सोधियो 16 देखि 20, 16 देखि 20 सोध्यो भने हेर्नुहोस् है, 5 चौको 20, 5 चौको 20, हेर्नुहोस् त 5 चौको 20, 5 गोटा चाहिँ थपिँदो रहेछ होइन, 5 चौको 20, 5 गोटा थपिँदो रहेछ है। यहाँनिर एक बढी हुन्छ के, एक बढी, जस्तै यहाँ 5 एका 5 भनेर सम्झिनु न, 5 एका 5 भन्यो भने 1 5 एका भएको नि त, 2 बढ्यो। 5 2 10 भएको नि त, 3 थप्छ। 5 तिया 15 भएको नि त होइन, 5 तिया 15 भएको, 5 तिया 15 है, 5 तिया 15 भएको छ भने 1 थप्यो, 3मा 1 थप्यो 4, अनि 5 चौको 20 भयो भने 4मा 1 थप्यो 5 होइन, 25मा 6, 30मा 7 होइन, 35मा 8, 40मा 9 र 41 भन्दा बढी भएको खण्डमा 20% हुने भन्ने छ। अब हामीले प्रश्न कसरी सोध्दैला त? अब प्रश्न कसरी सोधिन सक्छ भने मानौ हामीलाई 22 जना मागपद छ, 22 जना कोटा छ भने, 22 जना कोटा छ भने थप अथवा अन्तर्वार्ताको लागि कति बोलाइन्छ त? ल भन्नुहोस् त, अन्तर्वार्ताको लागि कति बोलाउने त? 22 जना कोटा भयो, 22 जना कोटा छ भने अन्तर्वार्ताको लागि कति बोलाउने? ल भन्नुहोस् त, अन्तर्वार्ताको लागि कति बोलाउने? 22 जना कोटा होइन, कुनै विज्ञापन पदको लागि 22 जना माग पद छ भने, रिक्त पद छ भने अन्तर्वार्ताको लागि है, अन्तर्वार्तालाई कति पद चाहिँ र अन्तर्वार्तालाई कतिजनालाई बोलाइन्छ भनेर प्रश्न आइदिन सक्छ। अब कतिजना बोलाउने भने अब यो 22 भनेको हेर्नुहोस् है, 22 भनेको कसको बिचमा पर्छ भनेर सम्झिने। 22 कसको बिचमा पर्छ? 21 देखि 25 को बिचमा, 21 देखि 25, 25 भनेपछि 5 पन्चे 25, ए 6 थप होइन, एक बढी हो नि त, 5 पन्चे 25, 25 भनेपछि 5 पन्चे भयो, त्यो 5मा 1 थप्ने 6, त्यसो भए 22 प्लस 6 28। क्लियर? जम्मा कति पद मगाउने, जम्मा कतिजनालाई बोलाउने भनेको अवस्थामा 28 भए, थप कति हुने अन्तर्वार्ता लागि, थप कति हुने भन्यो भने 6 हुने है। थप अन्तर्वार्ता लागि थप हुने भनेको 6, जम्मा कति बोलाइन्छ अन्तर्वार्ताको लागि, जम्मा कति उम्मेदवारलाई बोलाइन्छ भनेको अवस्थामा 22 प्लस 6 28। क्लियर? बुझ्नुभयो भएन भन्नुहोस् त, बुझ्नुभयो? क्लियर छ? ल मैले एउटा प्रश्न सोधेँ, ल 37 जना माग्यो, 37 जना माग्यो, ल 37 जना माग्यो, जम्मा कति उम्मेदवारलाई अन्तर्वार्ताको लागि बोलाइन्छ? रिक्त पद 37 जना छ भने, 37 छ भने कतिजना उम्मेदवारलाई अन्तर्वार्ताको लागि बोलाइन्छ? 37 जना। ल भन्नुहोस् त, 37 जना जम्मा भनेछु है, कतिजनालाई, जम्मा कतिजना उम्मेदवारहरूलाई अन्तर्वार्ताको लागि बोलाइन्छ? कोही 46, कोही 47, कोही 49 भन। के हो साथीहरू, झ्याउ लाग्ने। 37 भनेपछि कहाँ पर्यो ल भन्नुहोस् त? 37 भनेको त 36देखि 40मा पर्यो क्या, 5को डिफ्रेन्स छ कि साथीहरू, 5को टेबल हो यो। अब 5को टेबल आउनु भन्यो भने अब के भन्ने, यो 40, 36देखि 40मा पर्यो नि त, 36देखि 40को बिचमा पर्यो के, 36देखि 40, मैले भनेको छु 37 है, 40 भन्ने बित्तिकै 36देखि 40, 40 भनेको कति त 5 8 अथवा 5 8 40 होइन, 5 8 40। अब 8 भन्ने बित्तिकै एक बढी, 5 8, 5को टेबल हो नि त, 5 8 40 भनेपछि 8को एक बढी भनेपछि 9। मैले 37 जना भने जम्मा भनेको अवस्थामा 37 प्लस 9 गर्नुहोस् कति त, 37 प्लस 9 भन्नुहोस् कति त, 46 है, हो 46 जना। 37 भनेको खण्डमा कति भयो त, 46 जना अन्तर्वार्ताको लागि बोलाइने भयो। ठिक छ। अब 41 भन्दा माथि भएको खण्डमा 20%, ल भन्नुहोस् त, 50 जनाको 20%, ल 50 जना मागपद छ भने कतिजना बोलाइन्छ ल भन्नुहोस्? 50 जना रिक्त पद छ भने अन्तर्वार्ताको लागि कति उम्मेदवारलाई बोलाइन्छ? ल 50 जना रिक्त पद छ भने अन्तर्वार्ताको लागि कतिजना बोलाइन्छ? कति बोलाउने भयो त? 50को 20% गर्नुहोस् अनि प्लस गरिदिनुहोस् होइन। 50 जना मागपद छ भने 50 इन्टु 20% गर्नु न होइन, 20% गर्नुहोस्, कति हुन्छ?
0 0 0 0, 5 दुना 10 भनेपछि माग गरेको रिक्त पद चाहिँ 50 जना हो, अनि थप गर्ने कतिजना? 10 जना भनेपछि जोड्नुहोस् कति भयो त? 60 जना है, 60 जना, 60 जना अन्तर्वार्ताको लागि बोलाइन्छ। गाह्रो छ त, क्यालकुलेसन यति त जान्नु पर्यो साथीहरू है। तर भन्ने कुरा चाहिँ यहाँनिर हेर्नुहोस्, कहिलेकाहीँ त्योभन्दा धेरैको नाम पनि आउँछ कि होइन, 5 जना मागेको छ, 12 जनाको अन्तर्वार्ता लागि बोलाइदिन्छ होइन, कहिलेकाहीँ हुन्छ, तपाईँले देख्नु भएको होला। त्यो अवस्थामा कस्तो हुन्छ, कसरी आएको हो भने हेर्नुहोस् है, त्यो अवस्थामा तर हेर्नुहोस् है, यदि अन्तिम नामावलीमा बराबर हुने सबै बराबर हुने, बराबर के त भन्दा अङ्क है, बराबर अङ्क, बराबर हुने भनेको चाहिँ अन्तिम नामावलीमा बराबर हुने अङ्क भनेर लेख्नुहोस्, अङ्क अथवा प्राप्ताङ्क भनेर लेख्नुहोस्, प्राप्ताङ्क भनेर है त सर्टकटमा लेख्नुहोस्। प्राप्ताङ्क चाहिँ बराबर आयो क्या, अन्तिम नामावलीमा बराबर प्राप्ताङ्क आयो भने बराबर हुने प्राप्ताङ्क हुने भएमा सबैलाई प्राप्त बराबर हुने भएमा बराबर भएको सबैलाई अन्तर्वार्ताको लागि हैन, अन्तर्वार्ताको लागि बोलाइन्छ, बोलाइन्छ। ल साथीहरू, यो बुझ्नुभयो भएन? यो मैले लेखेको बुझ्नुभयो भएन? अन्तिममा है, अन्तिममा अन्तिम नामावलीमा हेर्नुहोस् है, यदि अन्तिम नामावलीमा बराबर अङ्क हुने, बराबर हुने भनेको चाहिँ प्राप्ताङ्क बराबर हुने भएको खण्डमा बराबर भएका सबैलाई अन्तर्वार्ताको लागि बोलाइन्छ, बालाइन्छ भयो, बोलाइन्छ है, अन्तर्वार्ता ल बोलाइन्छ। ल मैले एउटा इक्जाम्पल दिएँ, मैले के अरे मागपद चाहिँ 3 जना रहेछ साथीहरू, मागपद चाहिँ 3 जना रहेछ। अन्तिम नामावलीसँग है, अन्तिम नामावलीसँग 2 जनाको बराबर भयो, अन्तिम नामावलीसँग थप 2 जनाको बराबर भने कतिजना अन्तर्वार्ताको लागि बोलाइन्छ त भन्नुहोस् त। रिक्त पद चाहिँ 3 जना छ, बुझ्नुहोस् है साथीहरू, यो सोध्न सक्छ, यसै घुमाएर यो बडोमा यताउता सोच, हामीलाई पनि सोधिदिन सक्छ। रिक्त पद चाहिँ 3 जना हो, अन्तिम नामावलीसँग थप 2 जना बराबर आइदियो, थप 2 जना बराबर आइदियो है। अन्तिम नामावलीसँग थप 2 जना भनेको छु मैले, थप 2 जना कतिजना होला त? हो, अब यहाँनिर क्लियर हुनुपर्छ है। जस्तै हेर्नुहोस्, 3 जना माग के अरे मागेको छ भने हामीले ल एकजना है, एकजना ल मानौ एकजना हामीले छनौट गऱ्यौँ, पहिलो छनौट गऱ्यौँ, अनि दोस्रोलाई पनि बोलायौँ होइन, प्राप्ताङ्क आधारमा, अथवा बराबर भए पनि 2 जना भइहाले होइन। तर अन्तिम नामावलीमा 3 जना भए, 4 जना भए, हामीले त 3 जना निकाल्दाखेरि त 5 जना बोलाउनु पर्ने हो है। 3 जना के अरे रिक्त पद छ भने 5 जना अन्तर्वार्तामा बोलाउनु पर्ने हो। तर अपवादको रूपमा के भइदियो भने 1 2 3 4 र 5 है, 5 जना पनि बोलायौँ, तर योसँग बराबर हुने, योसँग बराबर 1 जना 2 जना 3 जना 4 जना 5 जना, माथिसँग बराबर भयो भने केही मतलबै भएन, जसको बराबर छ त्यतिसम्म नै टुङ्गाइदिने हो, सिद्धियो होइन। आवश्यक परेको खण्डमा आवश्यक थप छन् भने त थपलाई पनि बोलाउनु पर्यो है। यदि यो अन्तिम नामावलीसँग, अन्तिम नामावलीले यसले चाहिँ 50 ल्याएको थियो है, यहाँनिर देखिन्छ होला, यसले चाहिँ 50 ल्याएको थियो, पछाडि हुने दुईजनाले पनि 50 ल्याइदियो क्या अङ्क, यसले पनि 50 ल्यायो, अनि अर्कोले पनि 50 ल्यायो, अनि अर्कोले पनि 50 ल्यायो। ल अब अन्तर्वार्ताको लागि कतिजना बोलाउने, अब अन्तर्वार्ताको लागि कतिजना बोलाउने भन्नुहोस् त। अब यसले पनि 50 ल्याएको, यसले पनि 50 ल्याएको, यसले पनि 50 ल्याएको, अब यसलाई मात्र बोलाएर भयो त, किनभने अङ्क त बराबर हो नि, त्यही होइन त। यदि अन्तिम नामावलीमा बराबर हुने प्राप्ताङ्क छ भने अन्तिम नामावलीसँग छनौट गर्दाखेरि होइन, अन्तिम नामावलीसँग बराबर आइदिएको खण्डमा के भने त भएमा बराबर भएका सबैजनालाई अन्तर्वार्ताको लागि बोलाइदिन्छ। ठिक छ। अब के भयो त, 1 2 3 4 5 6 7 जना, जम्मा कतिजना बोलाउने रहेछ त? 7 जनालाई अन्तर्वार्ताको लागि बोलाइने गर्दछ है। यसरी घुमाएर सोध्दैन, नघुमाउला, यस्तो तरिकाले नसोध्ला, र सोधिहाल्यो खण्डमा फेरि सर तपाईँले त पढाउनु भएन भन्यो भने गाह्रो हुन्छ है त। पास अरू पनि होला होइन, अरू पनि होला, तर थप दुईजनासँग बराबर भयो भने दुईजना त त्यसै थप हुने, तर अन्तिमसँग थप दुईजना भन्यो भने 7 जना है त। 2 2 4, 4 3 7। अन्तिम नामावलीसँग थप दुईजना भनेको है, अन्तिम नामावलीसँग थप दुईजना, त्योसँग सहित 3 जना भयो, त्यही भएर 7 जना भयो है। अब बुझ्नुभएको होला। अब हामी अन्तर्वार्ता अङ्क, अब अन्तर्वार्ता अङ्क र बढुवा सम्बन्धित छ, भेरी इम्पोर्टेन्ट। अन्तर्वार्ता अङ्क, अब अन्तर्वार्ता अङ्क कसरी प्रदान गर्ने त है, भेरी इम्पोर्टेन्ट छ। पास कतिलाई गर्ने? पास त 3 जना हुने हो त नि, मागमा 3 जना छ भने 3 जना पास हुने हो नि। ओहो, मैले अघि नै भनेन, अघि नै भने त क्वेसनै भनिरहेको छु मैले, 50 जना हुँदा कतिजना भनेर भनेको त हो त। यो के साथीहरू बुझ्नु भएको छ कि बिर्सिनुहुन्छ कि पाइल त्यो के एउटा छ नि होइन, अगाडि हिँड्दैछ पाइला मेट्दैछ भन्ने जस्तो नगर्नु न। मैले अघि नै एउटा प्रश्न नै भनेको, 50 जना कोटा छ भने, 50 जना माग पद रिक्त पद छ भने कतिजना थप अन्तर्वार्ताको लागि बोलाइन्छ अथवा जम्मा कति अन्तर्वार्ताको लागि बोलाइन्छ भनेर अघि नै प्रश्न गरिसकेको छु है। तपाईँले धेरैजनाले मिलाउनु भएको छ, फेरि साथीले त्यही प्रश्न सोध्नुहुन्छ, 50 जना टिचर माग गरेको छ भने कतिजनालाई अन्तर्वार्ताको लागि बोलाउँछ भनेर फेरि त्यही भन्नुभएको छ। अब के भनौँ त है, त्यो मैले धेरै भनिनँ। 20% के, त्यसको 20% 60 जना बोलाइन्छ है। अब अन्तर्वार्ता सम्बन्धी चाहिँ है, यो अन्तर्वार्ता अङ्क दिने सम्बन्धी चाहिँ तपाईँको 3 जना सदस्य हुन्छन् है, एउटा सम्बन्धितसँग सम्बन्धित रहेको, एउटा प्रशासकीय सम्बन्धी भएको, एउटा तपाईँको प्राध्यापकसँग सम्बन्धित भएको 3 जना हुन्छन् है। अब यसका अन्तर्वार्ता अङ्क सम्बन्धी है दिने चाहिँ अन्तर्वार्ताको लागि 3 जना हुन्छन्, 3 जना हुन्छन् है। र अन्तर्वार्ता अङ्क कसरी प्रदान गरिन्छ यहाँनिर हेर्नुहोस्। सबैभन्दा पहिला योग्यताको आधारमा, योग्यता है, योग्यताको आधारमा प्रदान गरिन्छ। योग्यता भनेको दुईटा प्रकारको हुन्छ, के के भन्नुहोस् त ल, योग्यता के के हो ल भन्नुहोस् त, योग्यता के के ल भन्नुहोस् त, खै एन्सरै आएन त। योग्यता के के? एउटा न्यूनतम, एउटा माथिल्लो के। एउटा योग्यता भनेको चाहिँ एउटा न्यूनतम हुन्छ साथीहरू, न्यूनतम, न्यूनतम भन्ने हुन्छ, एउटा अर्को चाहिँ माथिल्लो हुन्छ। यो दुईटा क्याटेगोरीमा योग्यताको अङ्क दिन्छ अन्तर्वार्तामा, ठिक छ। न्यूनतम र माथिल्लो, ल ठिक छ, तपाईँहरूले मिलाउनु भएको छ एन्सर। ल अब यो न्यूनतममा चाहिँ तपाईँको न्यूनतममा पनि प्रथम र द्वितीय हुन्छ है, यसमा पनि प्रथम र द्वितीय। यो चित्रात्मक तरिकाले बनाउनुहोस्, यसरी नै सम्झिन पढ्न सजिलो हुन्छ। न्यूनतममा प्रथम र द्वितीय भन्ने हुन्छ है, द्वितीय, अनि माथिल्लोमा पनि प्रथम र द्वितीय हुन्छ। तृतीय हुन्छ कि हुँदैन भन्नुहोस् त? तृतीय हुन्छ कि हुँदैन? तृतीय हुन्छ कि हुँदैन? तृतीय हुँदैन है, तृतीयको अङ्क दिएको हुँदैन। तृतीय भनेको त स्वतः पास हो, तृतीयको लागि चाहिँ दिँदैन। प्रथम र द्वितीय हुनु पर्यो त्यसको लागि, ठिक छ। श्रेणी प्रथम द्वितीय हुनु पर्यो है। अब यहाँनिर हेर्नुहोस्, न्यूनतमको लागि प्रथममा कति, द्वितीयमा कति ल भन्नुहोस् त। प्रथममा हेर्नुहोस् है, जम्मा योग्यता बराबर 5 अङ्क, अनि न्यूनतममा 3 अङ्क, माथिल्लोमा चाहिँ 2 अङ्क हुन्छ हो। 2 हुन्छ कि 3 हुन्छ ल भन्नुहोस् त? 3 2 3 2 हुन्छ है। ल अब यहाँनिर हेर्नुहोस्, यदि प्रथम श्रेणी हो भने 3 अङ्क, यहाँनिर भएन, यहाँनिर यो भएन, यसैको 5 अङ्क दिन्छ है, यसैको 5 अङ्क हो दिने। यहाँनिर हेर्नुहोस् त, यहाँनिर 5 अङ्क, 3 अङ्क, अनि यो चाहिँ 2 अङ्क यसरी दिन्छ भने है। प्रथममा चाहिँ कति त 3 अङ्क र द्वितीय छ भने 2 अङ्क, अनि माथिल्लो छ भने 2 1 दिन्छ, 2 1, यसमा चाहिँ 3 अङ्क है, यसमा चाहिँ 3 अङ्क, 2 1 दिने गर्दछ।
माथिल्लोमा 3, न्यूनतममा 5। यता लेख्ने यता है, न्यूनतममा 5 अङ्क दिन्छ। न्यूनतममा 5 भनेको चाहिँ कसरी आउँछ भने यदि प्रथमै छ भने ऊ 3 पायो, द्वितीय छ भने 2, भनेको यो दुईटै मिलेर 5 भएको है। यो दुईटा मिलेर चाहिँ अधिकतम चाहिँ 3 पाउने भयो। यो बिचमा यो नलेख्दा पनि हुन्छ, झुक्किनु होला फेरि, हामीलाई यो सोध्दैन, यति हो सोध्ने, यो इम्पोर्टेन्ट है। अन्तर्वार्ताको लागि न्यूनतम योग्यता प्रथम श्रेणी बापत कति अङ्क प्रदान गर्छ, कति अङ्क पाउँछ भनेर सोध्ने भनेको भेरी इम्पोर्टेन्ट हो। यो सोध्यो भने अब फेरि तपाईँ झुक्किनु होला भनेर मैले लाइन है त लेखिनँ। ठिक छ सर, दुईवटा योग्यता भए दुवै बापत पाउँछ? पाउँदैन। दुईटा ए यो भयो भने न्यूनतम र माथिल्लो भयो भने दुवैबाट पाइयो। हेर्नुहोस्, माथिल्लो र न्यूनतम भयो भने दुइटैबाट पाइयो। जस्तै तपाईँको मात्र इन्टर पास छ भनेको चाहिँ जस्तै प्राविको लागि चाहिँ के अरे इन्टर पास मात्र हो होइन, प्राविको लागि 12 पास हो, +2 पास हो होइन, +2 प्राविको लागि। तपाईँ प्राविमा +2 मात्र पास हुनुहुन्छ भने पास हुनुहुन्छ, अब त्यसमा चाहिँ यो यसको आधार हुने भयो, यो आधार पाएन, बुझ्नुभयो, यो आधार पाएन। यदि तपाईँ +2 पनि हुनुहुन्छ, न्यूनतम त भइहाल्यो, र माथिल्लो तपाईँको जस्तै बिएड पास हुनुहुन्छ भने, बिएड पास हुनुहुन्छ भने अब यो पनि लागू भयो, यो पनि लागू हुन्छ। ठिक छ, हो यसले पनि धेरै प्रभाव पर्छ कि साथीहरू, त्यसले पनि धेरै हो नि। अब हेर्नुहोस् त, न्यूनतममा पनि यदि तपाईँको प्रथम श्रेणी हो भने 3 होइन, अरू अर्काको 2 द्वितीय हो भने 2, यदि तपाईँको नै द्वितीय भयो भने 2 अङ्क पायो। तपाईँभन्दा अरूको प्रथम श्रेणी छ +2मा भने उसले चाहिँ 3 अङ्क पायो। यसरी पनि प्रभाव पार्छ। र माथिल्लोमा पनि त्यो, माथिल्लोमा पनि जस्तै बिएड छ भने उसले बिएडमा चाहिँ यो पनि पायो होइन, न्यूनतम त अनिवार्य पाइहाल्यो, र माथिल्लो पनि छ भने माथिल्लो थप पाइयो, माथिल्लोको प्रथम श्रेणी छ भने 2 अङ्क, माथिल्लोको द्वितीय छ भने 1 अङ्क पाउने भयो। ठिक, बुझ्नुभयो कि भएन भन्नुहोस् त? यसले पनि धेरै प्रभाव पार्छ अन्तर्वार्तामा। प्राप्ताङ्कमा त्यस्तो प्रभाव पर्दैन, तर यो अन्तर्वार्तामा अन्तर्वार्ता अङ्कले धेरै प्रभाव पार्छ साथीहरू। बुझ्नुभयो, यसमा क्लियर हुनुहुन्छ? त्यसैले पढाइ पनि महत्त्वपूर्ण रहेछ भन्ने कुरा त भयो नि होइन। दुइटै योग्यता नै पाउँछ र भन्नु, पाउँछ त, पाउँछ, बुझे बुझेर भन्नुहोस् है, फेरि पाउँछ र भन्नुभयो फेरि दुइटै पाउने हो के। तपाईँको +2 भनेको जस्तै प्राविको लागि +2 हो भने +2को पनि पायो, +2 भने न्यूनतमको यसको आधारमा पाउँछ, प्रथम छ भने 3 पाउनुहुन्छ, द्वितीय छ भने 2 पाउनुहुन्छ, अनि माथिल्लो छ भने प्रथम भयो भए 2, द्वितीय भयो 1, यदि छैन भने न्यूनतम मात्रै चित्त बुझाउनु पर्यो। जस्तै माविको लागि स्नातक छ भनेको बिएड पास छ, अब बिएड पास छ जसको छ भने उसले त माविको दिने नै भयो, न्यूनतममा 3 र 2 हुने भयो। यदि उसको मास्टर डिग्री पास छ भने पायो, यदि बिएडै मात्र छ भने उसले यसको मात्र पायो, माथिल्लोको पाएन है। माथिल्लो योग्यता पनि छ, न्यूनतम पनि छ भने दुइटै पायो, तर पास हुनु पर्यो, म बिएडमा पढिरहेको छु भनेर पाएन। क्लियर हुनुहुन्छ? ल भन्नुहोस् त, हुन्छ र भनेर नभन्नुहोस्, छ कि छैन यसमा क्लियर हुनुहोस् है। अर्को चाहिँ अनुभव, अनुभवको आधारमा पनि अन्तर्वार्तामा दिइन्छ। अब अनुभव भनेको कस्तो अनुभव सर, हामी त पहिलोचोटि इक्जाम के अरे शिक्षक बन्ने हो होइन भन्ने कुरा होला। अब कस्तो अनुभवलाई अङ्क दिइन्छ भने है, अनुभव बाबत कस्तोलाई दिइन्छ भने अस्थायी राहत अनुदान कोटामा, अरू होइन है। दुईटा भएमा सर तिनैवटा पाउँछ, पाउँदैन, त्यस्तो त कहाँ पायो त नि, त्यसरी पाउँदैन। कुनै एउटा माथिल्लोमा चाहिँ दुईटा छ, जस्तै मानौ बिएड पनि छ एमएड पनि छ भने कुनै एउटाको चुज गर्न तपाईँको इच्छा हुन्छ, तपाईँले कुन चाहिँ दिनुहुन्छ डकुमेन्ट त्यसैमा आधार हुन्छ है। यी जस्तै दुईटा छ भने कुनै एकको तपाईँको रोजाइमा, उम्मेदवारको रोजाइमा तपाईँले जुन डकुमेन्ट पेस गर्नुहुन्छ, सकल डकुमेन्ट देखाउनुहुन्छ, त्यही डकुमेन्ट हुन्छ। तपाईँले बिएड नदेखाएर एमएड देखाउँछु भन्न पनि पायो, बिएड देखाएर के अरे एमएड छ, मैले एमएडमा फर्स्ट डिभिजन के अरे मात्र पास छु होइन, ब्याचलरमा चाहिँ बिएडमा फर्स्ट डिभिजन छु भने जुनमा राम्रो छ त्यो देखाउने, जुनमा राम्रो छ त्यो देखाउने है त। अब दुईमा बराबर छ भने जसको देखाउने हुन्छ एउटाको मात्र देखाउने। र अनुभव बाबत भनेको चाहिँ साथीहरू यहाँनिर है, अनुभव बाबत, अनुभव यो भेरी इम्पोर्टेन्ट है साथीहरू। तपाईँलाई यहाँ मात्र होइन, पछि शिक्षक सेवामा पास भइसकेपछि पनि तपाईँलाई अन्तर्वार्ता लागि यो महत्त्वपूर्ण हुन्छ, यहीँबाट प्रश्न सोध्छ अन्तर्वार्तामा पनि। अनुभव है, अनुभवमा 0.5 का प्रति वर्ष भनेर लेख्नुहोस्, प्रति वर्ष 0.5 का दरले बढीमा कति त? बढीमा 5 अङ्क प्रदान गर्ने गरिने। अब कसले पाउँछ त भन्दा अनुभव कसले पाउने त भने राहत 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 हैन, राहत अनुदान मानले मात्र, राहत अनुदान, अस्थायी राहत अनुदान है त, अस्थायी राहत अनुदान कोटा शिक्षण गरे बाबत उनीहरूले पाए। ठिक छ। ल, बढीमा 5 अङ्क है, बढीमा 5 अङ्क पाउने हो। प्रति वर्ष 0.5 भनेपछि 10 वर्ष उसले काम गरेको छ भने 5 अङ्क पायो। यसले पनि धेरै फरक पर्छ कि। अब जस्तै हेर्नुहोस् त, उसले दुई वर्ष काम गरेको छ भने, 2 वर्ष अनुभव छ भने उसले चाहिँ 0.5 इन्टु 2 गर्दा 1 अङ्क एक्स्ट्रा पायो कि। अब जसको अनुभवै छैन योबाट नम्बरै पाएन हो, त्यसले धेरै फरक पर्छ कि है। तपाईँको लिखितमा त सबै लिखितमा त राम्रै हुन्छ, उत्कृष्ट हुन्छ, अन्तिममा कसैको 10 वर्ष अनुभव छ भने उसले ठिक्कै ठ्याक्कै 5 वर्ष 5 अङ्क थप अन्तर्वार्तामा 5 अङ्क भनेको त कहाँ कहाँ त्यस्तो हुन्छ कि। ल, यसमा क्लियर हुनुहुन्छ? हो, यो अस्थायीले पायो है, यहाँनिर अस्थायी भनेर लेख्नुहोस्, अस्थायीले पायो। तर अस्थायी अनुदान यी चाहिँ जुन चाहिँ छन् नि, यी नगर अनुदान है, नगर अनुदान, यो सङ्घीय अनुदान, सङ्घीय अनुदान यिनीहरूले पाएन है, सङ्घीय अनुदान, निजी यिनीहरूले पाएन, यिनीहरूले नपाउने, यिनीहरूले नपाउने। अस्थायी चाहिँ कोटा अस्थायीको रूपमा राखेको छ भने पाइयो है, अस्थायी करार छ भने पाइयो, अस्थायी करार होइन, अस्थायी करार अथवा अस्थायी राहत अनुदान छ भने त्यो चाहिँ पाइयो। ठिक छ। हो, एक वर्षमा त्यही हो, प्रति वर्ष 0.5 का दरले बढीमा 5 अङ्क दिन मिल्ने भनेको 10 वर्षसम्मको अङ्क जोडिने भयो। क्लियर हुनुहुन्छ यसमा? भेरी इम्पोर्टेन्ट छ है, यो भेरी इम्पोर्टेन्ट छ, सोध्न सक्छ यहीँबाट। अब यो धेरै अहिलेसम्म सोधेको छैन, यताबाट अहिले सोध्न सक्छ, यो महत्त्वपूर्ण छ। ठिक छ, बुझ्नुभयो कि भएन? यसो च्याटमा लेख्नु न। ल, अनि अन्तिममा तपाईँले देखिन्छ होला, अन्तिममा मैले माथि लेखेँ है, अन्तिममा एउटा पोइन्ट के लेख्नुहोस् भने बढीमा र कम्तीमा कति दिन मिल्ने भन्ने छ के है, नोट भनेर लेख्नुहोस्। कम्तीमा 35% देखि कति प्रतिशतसम्म भन्नुहोस् त, कम्तीमा 35 अङ्कदेखि 35%देखि हैन 70% सम्म दिन मिल्ने है, 35 देखि 70, कम्तीमा 35%देखि बढीमा 70%सम्म दिन मिल्ने अङ्क के, अङ्क त्यति दिन मिल्ने, 70%सम्म दिने। यदि त्योभन्दा फरक हुन गएमा स्पष्ट कारण खुलाउने, कारण खुलाउने है त। त्योभन्दा बढी भएको खण्डमा स्पष्ट कारण खुलाउनु पर्छ। सोही तहमा भयो हो, सोही तहमा भएपछि मात्र है, त्यो पनि लेख्नुहोस् नोटमा, सोही तहकोले मात्र पाउने, सोही तहको अनुभव बापत यो यसको अनुभवको है, अनुभवको ठाउँमा लेख्नुहोस्, सोही तहको अनुभव बापत यो अनुभवबाट पाउने के, यो अनुभव छ नि, अनुभव भनेको चाहिँ सोही तहको अनुभव बापत पाउने सोही, यो यसको नोटमा लेख्नुहोस् त, नोटमा। ठिक छ। यो अनुभव चाहिँ तपाईँ प्राविमा के अरे पढाइरहनु भएको छ भने प्राविमा थाहै हुँदा प्राविको अन्तर्वार्ताको लागि नै सोही पाइयो। तपाईँ निमाविको करारमा निमाविको राहत अस्थायीमा चाहिँ तपाईँले 10 वर्ष गर्नुभएको छ, तर प्राविमा नाम निस्केको छ, प्राविको अन्तर्वार्ता दिँदै हुनुहुन्छ भने निमाविकोले काम गरेन, माविको छ भने माविले काम गरेन, प्राविमै गरेको हुनु पर्यो। प्राविको छ तर निमाविमा हुनुहुन्छ, अन्तर्वार्ता दिँदै हुनुहुन्छ, त्यसले पनि काम गरेन।
गजबको नियम छ है। जुन तह छ त्यही तहमा चाहिँ के गरेको हुनु पर्यो, पढाइरहेको हुनु पर्यो। अन्तर्वार्ता जुन तहको दिँदै हुनुहुन्छ त्यही तहमा चाहिँ पढाइरहेको हुनु पर्यो। ठिक छ, बुझ्नुभयो? बुझ्नुभयो भएन भन्नुहोस् त, केही छ भने भन्नुहोस् है त। ल, अब चाहिँ अन्तर्वार्ता छुट भएको अवस्थामा, अन्तर्वार्ता छुट्यो के गर्ने? त्यसै बस्नु त भएन, केही त गर्नु पर्यो। अन्तर्वार्ता छुट, ल भन्नुहोस् त, अन्तर्वार्ता छुट दिने कहिलेसम्म, कति दिनभित्र? निवेदन दिने, निवेदन दिने 10 दिनभित्र, अनि अन्तर्वार्ता लिने कति दिनभित्र? अन्तर्वार्ता निवेदन दिने है, दिने 10 दिनभित्र, लिने कति दिनभित्र त? आयोगले लिने भनेर लेखौँ। आयोगमा नै जानुपर्छ भक्तपुर, आयोगले लिने 15 दिनभित्र। अन्तर्वार्ता भएको है, अन्तर्वार्ता भएको 10 दिनभित्रै निवेदन दिइसक्नुपर्छ, ठिक छ। अनि आयोगले लिने भनेको चाहिँ 15 दिनभित्र, अन्तर्वार्ता भएको 15 दिनभित्र आयोगले लिइसक्नुपर्छ, ठिक छ। यति बुझ्नुहोस्। अब अन्तर्वार्ता छुट कस्तो अवस्थामा चाहिँ दिन मिल्छ त भने हेर्नुहोस् है, यसका अन्तर्वार्ता कस्तो अवस्थामा चाहिँ कारणहरू कस्ता अवस्थाका कारण भयो भने खण्डमा मात्र अन्तर्वार्तामा छुट अन्तर्वार्ता समावेश हुन सक्छ त। ल, पहिलो नम्बरमा लेख्नुहोस्, भवितव्य, भवितव्य परेमा। भवितव्य परेमा भनेको कहिलेकाहीँ अब त्यस्तो बाढी पहिरो आइदियो होइन, बाटो बन्द भइदियो, त्यस्ता अवस्था होइन, अकस्मात हुने त्यस्ता प्राकृतिक तथा मानव सृजित विभिन्न त्यस्ता भवितव्य परिहाल्यो भने त्यस्तो अवस्थामा भयो है त। अनि दोस्रो नम्बरमा के छ भने सुत्केरी भएको खण्डमा होइन, सुत्केरी भएमा, सुत्केरी भएमा, सुत्केरी भएमा जन्मदर्ताको प्रमाणपत्र दिएर जानुपर्छ, लिएर जानुपर्छ होइन। अब क्रिया बस्नु परेमा, क्रिया बस्नु परेमा, क्रिया बस्नु परेमा अथवा सरकारी कामकाजले कतै जानु परेमा होइन, सरकारी कामकाजका कारणले चाहिँ उपस्थित हुनै सकेन भने है, यहाँ आउन सक्छ है, कुन कारण होइन भनेर पनि आउन सक्छ। सरकारी कामकाजको कारण उपस्थित हुन नसकेमा। ल, अनि अर्को चाहिँ अशक्त कुनै बिरामी भइहाल्यो होइन, कहिले काहीँ बिरामी भइहाल्छ नि त, तर कहिलेकाहीँ हुने बिरामी होइन, अशक्तै बिरामी परेको खण्डमा, अशक्तै बिरामी परेको खण्डमा है त, अशक्त बिरामी परेकोमा, बिरामी परेमा भनेर लेख्नुहोस्, बिरामी परेमा, अशक्त बिरामी परेमा तपाईँको डक्टरको उनै दिन लिनुपर्छ है साथीहरू, डक्टरको चाहिँ सिफारिस लिएर नै जानुपर्ने हुन्छ, ठिक छ। सिफारिस भनेको चाहिँ यो भनेको यो अवस्थामा यस्तो बिरामी पर्यो, यो जटिल बिरामी पर्यो भनेर डाक्टरले चाहिँ सिफारिस दिनुपर्छ, अनि मात्र अन्तर्वार्ता लागि निवेदन पेश गर्ने अथवा स्वीकृति हुने हुन्छ। ठिक छ, यति बुझ्नुभयो? यति नै हो, यति नै महत्त्वपूर्ण हो, ठिक छ। अन्तर्वार्ता नै भयो, अङ्क पनि दियो, कतिलाई बोलाउँछ भने थाहा भयो होइन, विज्ञापन कसरी हुन्छ भन्ने पनि थाहा भयो। अब लास्ट बढुवाको छ है, बढुवाको छ, लगभग 10-20 मिनट 15 मिनटमा सिद्धिन्छ। के छ नबुझेको छ भने भन्नुहोस् है, नबुझेको छ भने भन्नुहोस् है, बुझेको छैन भने क्लासमा भन्ने हो कि पछि सर यस्तो भएन उस्तो भएन भनेर चाहिँ त्यो के अरे वाट्सएपमा म्यासेज गर्ने यस्तो गर्ने त्यो चाहिँ गर्नु भएन। छैन भने क्लासमै भन्नु न, बुझेन केही बुझाउनु परेको छ भने भन्नुहोस्, मैले बुझाउँदिनँ यताउता भनेर भन्दिनँ है। अब यसलाई बुझाउने भनेको त्यसलाई कन्सेप्ट दिएर ए यसरी घोक्ने उसरी घोक्ने भनेर त्यसरी हुँदैन कि, यो त सामान्य बुझिहाल्नु पर्यो होइन। यस्ता कुरा त अब घोक्नै पर्यो, 10 ठाउँमा 15 लेखेर भएन, 12 लेखेर भएन, ए यति होला भनेर भन्न मिलेन है, यति भनेर भन्न मिलेन। +2 को अङ्क मिल्दैन भन्नु ल, +2 भनेको चाहिँ न्यूनतम हो के, +2 भनेको न्यूनतम हो।
प्राविको लागि न्यूनतम भयो। तपाईँ माध्यमिक तहको छ, मतलब के अरे प्लस टूकोले हेर्दैन, तपाईँको माध्यमिक तहको विज्ञापन के अरे अन्तर्वार्ता दिँदै हुनुहुन्छ, माविको ल मानौ माविको विज्ञापन के अरे अन्तर्वार्ता दिँदै हुनुहुन्छ, माविको दिँदै हुनुहुन्छ भने तपाईँको न्यूनतम कति हो? प्लस टू हो? होइन नि, बिएड हो, ब्याचलर हो भने अन्तर्वार्ताको प्लस टूको त गयो, कामै छैन त्यसको, प्लस टू एसएलसी सिद्धो। बिएडको हेर्छ र त्योभन्दा माथि छ भने दिन्छ, होइन भने बिएडको मात्रै दिन्छ है। प्रश्न चाहिँ सोध्न पाएँ तर रिसाएको होइन है, रिसाउँदैन। बुझेछु सर, लाइसेन्समा पनि पढाउनु भएको थियो, लास्टको के हो सर भन्नुभएको छ, अशक्त बिरामी परेमा है त, अशक्त बिरामी परेमा रिभिजन भयो सर भन्नु। ल गुड। ल अब एउटा अन्तिममा तपाईँले नोट के गर्नुहोस् भने अन्तर्वार्ताको ठ्याक्कै सिद्धिन लाग्यो, अन्तिममा के छ भने वैकल्पिक उम्मेदवारलाई कति प्रतिशत बोलाउने भन्ने छ क्या। ल भन्नुहोस् त, वैकल्पिक उम्मेदवार अन्तर्वार्ता सबै कुरा भयो होइन, अब नाम निस्किनेको त कोटै पुगेन भने त सबैको आयो होइन, अब कोटै पुगेको छ भने वैकल्पिक उम्मेदवार चाहिँ कति प्रतिशत चाहिँ राख्न मिल्छ कि त्यसको अलग्गै कुनै क्याटेगोरी छ भन्नुहोस् त? कुनै क्याटेगोरी छ कि कति प्रतिशतको आधारमा राख्न मिल्छ ल भन्नुहोस् त? हो, प्रतिशतको आधारमा राख्न मिल्छ, त्यो भनेको चाहिँ 10%। वैकल्पिक उम्मेदवार कति प्रतिशत राखिन्छ भने सफल बापत, सफल बापत भनेको सफल होइन, थप अन्तर्वार्तामा आएको सफल बापत, त्यसै अन्तर्वार्तासम्म आएर वैकल्पिक भनेको छनौटै भएको भनेर सम्झिनुपर्छ। अथवा कुनै के भयो भने वैकल्पिकको स्वतः स्वीकृति हुन्छ, 1 वर्षको लागि हुन्छ। ठिक छ, 10% हुन्छ है वैकल्पिकको चाहिँ 10%। ल सिद्धि। अब हाम्रो अर्को छ बढुवा, बढुवा सम्बन्धी महत्त्वपूर्ण छ। ल बढुवा भनेको चाहिँ बढुवा चाहिँ कति प्रकारका हुन्छन् रे भनेको कति प्रकारबाट अथवा भनेको कुन कति चरण अथवा होइन चरण होइन, कति प्रकारका हुनुहोस् त बढुवाका प्रकार हुनुहोस्। बढुवाका प्रकार कति त हो, एउटा आन्तरिकबाट हुन्छ, एउटा कार्य सम्पादनबाट हुन्छ, दुई हुन्छ है प्रकार हुने दुईटा। तर बढुवा हुनको लागि है, बढुवा हुनको लागि हेर्नुहोस्, बढुवा हुनको लागि एउटा क्राइटेरिया छ नि साथीहरू। बढुवा हुनको लागि के हुनुपर्छ? हुनका लागि थायी पद थायी भएर 5 वर्ष पुगेको हुनुपर्छ, 5 वर्ष पुगेको हुनुपर्ने, पुगेको हुनुपर्ने। यो वर्ष नाम निकाल्नु भयो, थायी हुनुभयो, अर्को वर्ष चाहिँ म के अरे आन्तरिक लड्छु बढुवा हुन्छु भन्न चाहिँ पाएन कि, 5 वर्ष हुनु पऱ्यो है। 5 इयर्स कम्प्लिट भन्नुभएको छ एकदमै। चैतको लास्टमा 5 वर्ष 5 ग्रेड खाइसकेको हुनुपर्छ होइन। ल 10% बुझिनँ सर के हो भन्नुभएको छ। 10% भनेको चाहिँ वैकल्पिक उम्मेदवार 10% हुन्छ भनेर लेख्नुहोस् त। वैकल्पिक उम्मेदवार कति प्रतिशत राखिन्छ भने 10% राखिन्छ भनेर लेख्नुहोस् वैकल्पिक है। अन्तर्वार्तापछि सफललाई निकालिन्छ, सफलपछि वैकल्पिक पनि राखिन्छ नि त। त्यो वैकल्पिक कति प्रतिशत राखिन्छ त? 10% राखिन्छ भनेर लेख्नु होला। ल बढुवा हुनका लागि थायी भएर 5 वर्ष पुगेको हुनुपर्ने, ठिक छ, अनि मात्र ऊ बढुवाको उम्मेदवार बन्न पाउने। करारको चाहिँ प्राविको चाहिँ जति पास भएको छ सबै करार आउँछ, अनि मावि निमाविको प्राप्त के अरे रिक्त पदको ठ्याक्क डबल हुन्छ है, रिक्त पदको डबल हुन्छ। 15 जना छ भने 30 जना हुने भयो, तर प्राविमा जति पास छ त्यो सबै हुन्छ। त्यो सबै छोडिदिनुहोस् कि त्यो कस्तो अवस्थामा के अवस्थामा त्यसरी सोध्दैन कि साथीहरू। ओहो के कस्तो अवस्थामा वैकल्पिकको नियुक्ति हुन्छ ती कुराहरू सोध्दैन कि। अब मान्छे के अरे उम्मेदवार नै मृत्यु भइहाल्यो, राजीनामा दियो, सिद्धिहाल्यो नि, अरू के छ त? कि त कारबाहीमा पऱ्यो सिद्धियो, अरू के हुन्छ त? तपाईँले आफै सोझै दिमागले पनि बुझ्न सक्नुहुन्छ। यदि उम्मेदवार सफल उम्मेदवारको मृत्यु भयो सिद्धिहाल्यो 1 वर्षभित्र फेरि होइन। यदि उसको चाहिँ राजीनामा दियो स्वीकृति भयो पायो, अथवा ऊ कारबाहीमै पर्यो, अब परीक्षणकाल छ, परीक्षणकालमा कारबाहीमा पर्यो, ऊ बर्खास्त भएको खण्ड मात्र पायो, अन्यथा पाएन। ठिक छ। ल अब बडो हुनको लागि थायी भएर 5 वर्ष हुनुपर्ने। अब यसका चाहिँ तपाईँको के छ भने के छ भने यसका चाहिँ के आधारहरू छन् साथीहरू? कतिवटा आधार छन् भन्नुहोस् त, कतिवटा आधार छन् ल भन्नुहोस् त। बढुवा हुनका लागि दुईटा प्रकार हामीले भनिसकेका छौँ। बढुवाका कति त? बढुवाका चाहिँ दुईटा प्रकार। दुईटा प्रकार भनेको चाहिँ एउटा आन्तरिक भयो, आन्तरिक प्रतिस्पर्धा भनिन्छ है, प्रतिस्पर्धा भनिन्छ, प्रतिस्पर्धा। अनि अर्को के हुन्छ? कार्य सम्पादन, कार्य सम्पादन, कार्य सम्पादनबाट हुन्छ। यो आन्तरिक प्रतिस्पर्धा भनेको जो थाहै छन् ती थाहैबाट नै जाने हो। बढुवा भनेको चाहिँ फेरि यहाँनिर लेखिहाल्नु होला, प्रथम द्वितीय, मैले हिजो पनि लेखेँ जस्तो लाग्यो, द्वितीय है, प्रथम द्वितीय। तृतीयमा हामी शिक्षक छनौट हुने हो, थाहै हुने हो। अनि प्रथम द्वितीयमा चाहिँ बढुवा भएर जाने हो, बढुवा भएर जाने है, प्रथम द्वितीयमा बढुवा भएर जाने हो। त्यो प्रथम द्वितीयमा दुईटा तरिकाले हुन्छ, एउटा आन्तरिकबाट, एउटा कार्य सम्पादन। ल भन्नुहोस् त, सोखिम मण्डल सर हुनुहुन्छ? ल भन्नुहोस् त सोखिम सर, आन्तरिकमा कति प्रतिशत हुन्छ, कार्य सम्पादनमा कति हुन्छ? मैले हिजो पनि लेखाउनु त यो। ल भन्नुहोस् त, बढुवामा मानौ 100% छ भने 100% कोटामध्ये आन्तरिकमा कति प्रतिशत छुट्याइन्छ, कार्य सम्पादनमा कति छुट्याइन्छ? खै सोखिम मण्डल हो, ल सोखिल 25 भयो। आन्तरिकमा 25% है, 25% कोटा छुट्याइने अनि 100% मध्ये, र कार्य सम्पादनमा 75% कोटा छुट्याइने गर्दछ है त। 100% बढुवाको कोटाकोबाट है, बढुवाको लागि, ठिक छ। अब यो आन्तरिक अन्तर्गत चाहिँ ल भन्नुहोस् त, आन्तरिक प्रतिस्पर्धाको पूर्णाङ्क कति हुन्छ? यसको परीक्षा हुन्छ, लिखित र अन्तर्वार्ता हुन्छ होइन, अन्तर्वार्ता हुने भयो। ल भन्नुहोस् त, यहाँनिर लिखितको मात्र लेख्नुहोस्। लिखितको चाहिँ कति हुन्छ त? 100 पूर्णाङ्क हुन्छ, 100 पूर्णाङ्क हुन्छ। अनि 40 आएको कि 50 आएको पास ल भन्नुहोस् त, 40 से 50 आएको पास ल भन्नुहोस्। यसमा विषयगत र एउटै हुन्छ पेपर होइन, एउटै पेपर हुन्छ, त्यसैमा तपाईँको शिक्षा क्वेसन पनि हुन्छ, त्यसैमा तपाईँको विषयवस्तु पनि हुन्छ। 40 र 60 हुन्छ। 40को पहिलाको नियुक्ति हुँदा पनि तृतीय तहको लागि पनि त्यस्तै हुन्थ्यो कि, 75भन्दा अगाडि, 75भन्दा अगाडि चाहिँ त्यस्तै हुन्थ्यो कि नियुक्ति। यो पाठ्यक्रम नयाँ आउनुभन्दा पुरानो पाठ्यक्रममा 40वटा वस्तुगत, 60वटा लिखित, 60 नम्बरको लिखित हुन्थ्यो है। अब यसमा चाहिँ 40 अङ्कको वस्तुगत हुने अनि 60 अङ्कको विषयगत हुने, जम्मा 100 हुने, उत्तीर्णाङ्क कति हुने त? उत्तीर्णाङ्क 40 हुने, ठिक छ। यति लेख्नुहोस्, यो आन्तरिक प्रतिस्पर्धा सम्बन्धी। ल भन्नुहोस् त, बढुवाको पाठ्यक्रम निर्धारण कसले गर्दछ? बढुवाको पाठ्यक्रम निर्धारण कसले गर्दछ ल भन्नुहोस्। बढुवाको पाठ्यक्रम निर्धारण कसले गर्छ अथवा पाठ्यक्रम विकास कसले गर्छ ल भन्नुहोस् त। पाठ्यक्रम विकास कसले गर्ने हो? हो, हिजो पढेको फेरि बिर्सिनु होला। बढुवाको भन्नुहोस् या त लेखी के अरे अध्यापन अनुमति लाइसेन्सको भन्नुहोस् या त शिक्षा सेवा नियुक्ति तृतीय तहको भन्नुहोस्, जसको भयो भने यसैले शिक्षा सेवाले नै गर्दछ है त। यो भयो है, आन्तरिक भयो। अब हामी कार्य सम्पादनमा जान्छौँ। ए देखिन्छ है देखिन्न साथीहरू, हेर्नुहोस् त कार्य सम्पादनमा थोरै मैले यता मोडेँ। ल कार्य सम्पादनको फुल नम्बर लेखौँ, त्यसपछि चाहिँ अरू गरौँ है त। ल कार्य सम्पादनमा के हुन्छ भने 75 अङ्कमा मैले यसलाई मेटेर लेख्छु, अलिकति गाह्रो हुन्छ। ल यता लेख्नुहोस्, कार्य सम्पादन बढुवाका आधार अथवा क्षेत्रका क्षेत्र कति त? चारवटा छन्, चारवटा है त। कतिवटा क्षेत्र रे? चारवटा क्षेत्र। अब यी चारवटा क्षेत्र चाहिँ के के हुन् त भने पहिलो रहेको छ एक नम्बरमा नोकरी ज्येष्ठता। हेर्नुहोस् है, एकदमै महत्त्वपूर्ण छ यो नोकरीको ज्येष्ठता, ज्येष्ठता बापत कति अङ्क प्रदान गर्ने भन्नुहोस् त। अनि दोस्रो नम्बरमा शैक्षिक योग्यता, तालिम र कार्य सम्पादन बापत छ है। शैक्षिक योग्यता, योग्यता, अनि 3 नम्बरमा तालिम र एउटा चाहिँ कार्य सम्पादन भन्ने चाहिँ हैन। यो कार्य सम्पादन, कार्यक्षमता यहाँनिर कार्य सम्पादन भन्दा पनि कार्यक्षमता पनि भन्छ है, कार्य सम्पादन पनि भन्छ यहाँनिर। तर यहाँ झुकिनु होला फेरि, यहाँनिर कार्यक्षमता भनेर लेख्नुहोस्। अनि अर्को चाहिँ 4 नम्बरमा पनि कार्य सम्पादन भन्ने छ क्या, विभिन्न उसले गरेका प्रतिफल, विभिन्न कार्यमूलक अनुसन्धान भन्ने सरले पढाइसक्नु भएको हो। कासमु भनेको यसलाई हो है, हो बोर्डा पनि भनिने सर हो, त्यही हो कासमु भनेको कार्य सम्पादन भन्ने, क्षमता पनि भन्छ है। ल अब यसको कति कति अङ्क हुन्छ भने साथीहरू है, यसो बुझ्नुहोस् त। नोकरीको ज्येष्ठता सबैभन्दा ज्येष्ठता होइन, ज्येष्ठलाई त हल्का प्रायोरिटी दिनु पर्यो भनेर सबैभन्दा बढी अङ्क राखिदियो, त्यो भनेको चाहिँ 35 अङ्क, सबभन्दा बढी 35 अङ्क। अनि कार्य सम्पादन पनि कस्तो हुन्छ भने विद्यार्थीले कति उपलब्धि प्राप्त गर्यो, कार्यमूलक अनुसन्धान गरे गरेन, अनि प्रहरीले दिएको जिम्मेवारी गरे गरेन भन्ने त्यस्ता आधार हुन्छन् क्या त्यो भित्र। त्यसरी चाहिँ यसलाई पनि चाहिँ बडो महत्त्वपूर्ण दिन्छ, त्यसैले यसलाई पनि 35 अङ्क। अब 35 35 कति भयो? 70 भयो। अब शैक्षिक योग्यताको महत्त्वपूर्ण होला कि तालिम महत्त्वपूर्ण होला ल भन्नुहोस् त, कुन यो दुईटा मध्ये कसको महत्त्वपूर्ण होला भने शैक्षिक योग्यताको होला नि होइन। शैक्षिक योग्यताको 30 के अरे 20 अङ्क, 20 अङ्क र तालिमको चाहिँ 10 अङ्क, ठिक छ। अब यहाँनिरलाई नोका भनेर सम्झिनुहोस्, नोकाको के त 35 अङ्क है, सम्झिने। फेरि नोका भनेको के हो सर भन्नु होला, नोका भनेको नोकरी ज्येष्ठता कार्य सम्पादन, का भनेको कार्य, यी दुईटाको 35 अङ्क। अब बाँकी रह्यो शैक्षिक तालिम र शैक्षिक योग्यता र तालिम, अब बाँकी रह्यो 30 अङ्क। अब 30 भनेको 20 10, शैक्षिक योग्यता महत्त्वपूर्ण हो त्यसैले 20, तालिम त्यसपछिको 10, यसो आधार मिलाउँ, ठिक छ। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? अब यो मध्ये मैले तपाईँलाई एकदमै डिपली पढाउने भनेको चाहिँ यो पढाउँछु, शैक्षिक योग्यताको बारेमा सोध्न सक्छ, अरूको बारेमा नोटमा राखिदिन्छु, तपाईँले सो हेर्नु होला है त। यो शैक्षिक योग्यताको बारेमा एकदमै महत्त्वपूर्ण छ, प्रायःसम्म सोधिरहने क्या। यसमा पनि त्यही गाह्रो छैन, त्यो न्यूनतम अधिकतम मात्र हो, न्यूनतम र माथिल्लो मात्रै हो। यसमा बुझ्नुभयो भन्नुहोस्, भएन भन्नु होला है त। फेरि बुझेन भने भन्नुहोस्, फेरि बुझाउँछु। ल अब अर्को चाहिँ यो शैक्षिक योग्यताको भित्री आधार हेरेँ है, अरू पनि हेर्नु होला, तपाईँलाई नोटमा राखिदिन्छु। विशेष गरी यो कार्य के अरे बढुवाको शैक्षिक योग्यताको भित्री अङ्क जुन 20 अङ्क छ त्यसलाई कसरी टुक्र्याएको छ भन्ने विषयमा हामी छलफल गर्छौँ। त्यो चाहिँ बढुवाको शैक्षिक योग्यता है, शैक्षिक योग्यता जुन चाहिँ 20 अङ्क हो, 20 अङ्क जम्मा, यो 20 अङ्कलाई कसरी टुक्र्याएको हुन्छ भने साथीहरू त्यसलाई चाहिँ दुईटा है, अघिकै जस्तो हो, न्यूनतम र माथिल्लो है, दुईटा त्यही हो, माथिल्लो भनेर, ठिक छ। चित्रात्मक बनाउनुहोस्, बुझ्न सजिलो हुन्छ। अब न्यूनतमको चाहिँ प्रथम छ भने यसलाई पनि दुईटा हेर्नुहोस्, यसको पनि दुईटा हुन्छ, यसको पनि दुईटा हुन्छ कि तिनटा हुन्छ ल भन्नुहोस्। यसको त तिनटा हुन्छ साथीहरू है, यसको चाहिँ तिनटा हुन्छ यहाँनिर, यसको यहाँनिर तिनटा हुन्छ भनेको प्रथम, द्वितीय, तृतीय हुन्छ, तिनटा हुन्छ। अब माथिल्लोको भयो भने तिनटै होला हैन, माथिल्लोको भने तिनटा हुन्छ, माथिल्लो है, माथिल्लोको भने तिनटा हुन्छ, माथिल्लोको भने प्रथम, द्वितीय र अर्को तृतीय। ल अब हेर्नुहोस्, अब प्रथमको यहाँनिर जम्मा 20 अङ्क हेर्नुहोस्, न्यूनतमलाई 15 अङ्क दिन्छ, यसलाई चाहिँ तपाईँको 5 अङ्क दिन्छ, त्यसरी 15 5 20 हुन्छ। अब यसमा प्रथम छ भने 15, हेर्नुहोस् त 15, दुई नम्बरको डिफ्रेन्स है, 15 13 अनि यहाँनिर 11, 15 13 11, ठिक छ। अनि माथिल्लो छ भने हेर्नुहोस् त, माथिल्लो छ भने कति, अब बाँकी रह्यो कति ल भन्नुहोस् त, 15 दिइहाल्यो भने अब 5 रह्यो कि रहेन होइन। प्रथम न्यूनतमबाट प्रथम 15 आइदियो भने उसको पनि फेरि माथिल्लो भने प्रथम भयो भने अब बाँकी कति त 20 हो नि जम्मा त, 15 त चाहिँ न्यूनतमको प्रथममै 15 आइदियो भने अब बाँकी कति 5 रह्यो नि। हो, त्यसरी सम्झिनुहोस्, यो 5 4 3, ल यो तालिका सम्झिनुहोस्। यो प्रासमा धेरै पटक सोधेको प्रश्न हो कि है। यो बढो अन्तर्गत शैक्षिक योग्यताको प्रथम श्रेणी बापत न्यूनतम योग्यताको भन्छ है, न्यूनतम र माथिल्लो भन्छ, त्यो बुझ्नु होला। न्यूनतम योग्यताको प्रथम श्रेणी बापत कति अङ्क प्रदान गरिन्छ, माथिल्लो योग्यताको प्रथम श्रेणी बापत कति अङ्क प्रदान गरिन्छ भनेर प्रश्न सोधिरहेको हुन्छ। ल भन्नुहोस्, अब यसमा नबुझेको केही छ भने भन्नुहोस्, केही छ भने भन्नुहोस्, ठिक छ। बरु मेरो अनुहार नबुझेको होला, लेखाएको र पढाएको त बुझ्नु पर्यो है, ठिक छ। ल एउटा प्रश्न है मैले गरेँ तपाईँहरूलाई, यदि श्रेणी खुलेन के, न कार्य सम्पादन नखुल्यो, न त्यो नियुक्ति हुँदा थायी नियुक्ति हुँदा अन्तर्वार्तामा पनि खुलेन, त्यहाँ पनि लेख्न मैले भुलेँ, अन्तिममा लेख्छु भनेर। ल भन्नुहोस् त, श्रेणी खुलेन भने कति अङ्क, कुन श्रेणी बराबरको अङ्क दिने त? कुन श्रेणी हो भने श्रेणी खुलाउनै गाह्रो भयो हो। ल त्यो भनेको सेकेन्ड डिभिजन है त। श्रेणी नखुलेको शैक्षिक अवस्था, यहाँनिर नोट लेख्नुहोस्, नोट है, नोट। यदि श्रेणी खुलेन, नखुलेको छ भने द्वितीय श्रेणीको अङ्क प्रदान गर्ने, श्रेणीको अङ्क प्रदान गर्ने, ठिक छ। तृतीय श्रेणीको अङ्क प्रदान गर्ने। आज हजुर कस्तो कालो देखिनु भएको भन्नु हो, त्यही त भनिरहेको छु त। म कालो देखेँ होइन, जस्तो देखेँ भने मलाई नदेखे नबुझे भयो होइन। तपाईँले लेख्ने कुरा लेखाएको कुरा बुझ्नु भयो कि भएन, बुझ्यो कि बुझेन त्यो हेर्नुहोस्। इक्जाममा आउने होइन, तर सरले यसरी पढाउनु भएको थियो भनेर झलझल्दी आँखामा चाहिँ आउनुपर्छ। त्यस्तो हुन्थ्यो है हामीलाई त। जुन सरले राम्रोसँग बुझायो होइन, जस्तो एकदमै यस्तो हुन्छ कि राम्रोसँग ध्यान दिनुभयो भने सरले ठ्याक्कै यसरी लेखाउनु भएको थियो भने यो चित्र नै तपाईँको दिमागमा के अरे घुम्छ कि 100% हो यो। चित्रात्मक तरिकाले यताउता दृश्यात्मक राम्रो तरिकाले बनायो भने तपाईँको कन्सेप्ट यो यस्तो ठ्याक्कै कन्सेप्ट क्लियर दिमागमा छ भने होइन, धारणा बन्नुभयो भने इक्जाममा आउँदा ए सरले यस्तो चित्र बनाउनु भएको थियो, यसरी लेख्नु भएको थियो, यस्तो भन्नुभएको थियो भने तपाईँको दिमागमा झलझल्ती आउँछ क्या। तर त्यो चाहिँ क्यापासिटी आफ्नो कति फोकस गरेको पढाउने बेला कति फोकस गरेको भन्ने कुरा त्यसमा थाहा हुन्छ क्या है। ल द्वितीय श्रेणी भनेको सेकेन्ड डिभिजन, श्रेणी नखुलेको छ भने द्वितीय श्रेणीको अङ्क प्रदान गर्ने। क्लियर? ल लास्ट एउटा पोइन्ट मैले लेखेँ, लास्ट एउटा पोइन्ट यो कार्य सम्पादन बाबत है, त्यसबाट नि सोध्दैला। लास्ट एउटा पोइन्ट लेखेँ, कति बज्यो? 42 त भयो नि। हामी क्वेसन एन्सर पनि गरौँला अन्तिममा, अन्तिममा क्वेसन एन्सर पनि गर्छौँ है। यो कार्य सम्पादन अङ्क विभाजन पनि लेखेँ मैले, यो पनि महत्त्वपूर्ण छ है। यसबाट नि प्रासमा सोधिरहेको कार्य सम्पादन अङ्क विभाजन, अङ्क भनेर कति त, अङ्क विभाजन कति भन्नुहोस् त, 35 अङ्क होइन। यो 35 अङ्कलाई कसरी विभाजन गर्छ भन्ने विषयमा है त। 35 अङ्कलाई कसरी विभाजन गर्ने भन्ने लास्ट है यो, त्यसपछि क्वेसन एन्सर गर्छौँ अनि छुट्टिन्छौँ। भोलि इक्जाम यो बिहान नै म राखिदिन्छु, यो बिहान 10-12 बजीतिर अथवा बेलुका 4 बजीतिर राख्छु एउटा, यसको अनलाइन टेस्ट पनि राखिदिन्छु है। अब हेर्नुहोस् त, यो 35 अङ्क कार्य सम्पादन बाबत कसरी चाहिँ विभाजन गर्छ भने हेर्नुहोस् है, यो महत्त्वपूर्ण छ। ल पहिलो नम्बरमा अध्यापन आफूले पढाइरहेको होइन, अध्यापन गरेको विषयको उपलब्धि भनेर सर्टकटमा लेख्यो है त, विषयको उपलब्धि बाबत 15 अङ्क दिने। आफूले जस्तै गणित विषय पास गरेर पढाइरहेको छ भने अब गणित विषयमा चाहिँ होइन कति विषय कति विद्यार्थी उपलब्धि छ त्यसको अङ्क, त्यसको बापत चाहिँ 15 अङ्क दिने गर्दछ है त। अनि शिक्षण कार्यसँग सम्बन्धित अनुसन्धान गर्यो, शिक्षण अनुसन्धान भनेर लेख्नुहोस्, शिक्षण अनुसन्धान बापत जस्तै कार्यमूलक अनुसन्धान गरिन्छ नि, योगेश सरले पढाउनु भएको थियो होइन, कार्यमूलक अनुसन्धानहरू पनि गर्नुपर्छ। प्रत्येक वर्ष चाहिँ कार्यमूलक अनुसन्धान, प्रति वर्ष एउटा कार्यमूलक अनुसन्धान बुझाउनु पर्छ अरे, अनि मात्र बढोको लागि चाहिँ जान्छ, होइन भने चाहिँ त्यो हुँदैन है। प्रत्येक वर्ष कार्यमूलक अनुसन्धान एउटा अनिवार्य बनाउनुपर्छ, एउटा बनाए बापत एक अङ्क प्रदान गरिन्छ। त्यसैले अनुभव बाबत शिक्षण अनुसन्धान बाबत गरे बापत 5 अङ्क प्रदान गरिन्छ। पछि बढुवा आउँदा थाहै भयो भने काम लाग्न सक्छ, बुझ्नुहोस्। अब इक्जाम पनि आइदिएला। र अब कुनै आयु के अरे प्रहरले अथवा होइन प्रहरले चाहिँ होइन प्रशासकीय व्यक्तिले चाहिँ के गर्छ भने विशेष जिम्मेवारी दिन्छ, ल तपाईँ यो बन्नुहोस् है, यस्तो बन्नुहोस्, तपाईँको भनौँ न यस्तो कोअर्डिनेटर बन्नुहोस् भनेर चाहिँ विशेष जिम्मेवारी दिन्छ। त्यो विशेष जिम्मेवारी बापत, विशेष जिम्मेवारी बापत पनि 5 अङ्क। कति भयो त? 25 भयो है। अनि लास्ट कति रह्यो त? 10 है। अब 10 गर्छ। अब 10 अङ्क चाहिँ कसरी दिन्छ भने एउटा सुपरिवेक्षक हुन्छ, एउटा पुनरावलोकन समिति हुन्छ है। एउटा सुपरिवेक्षक हुन्छ र एउटा पुनरावलोकन समिति हुन्छ, पुनरावलोकन समिति हुन्छ साथीहरू है, समिति हुन्छ। यी दुवै मिलेर पुनरावलोकन समिति र सुपरिवेक्षकको मूल्याङ्कन गरिन्छ। यी दुईटाले मूल्याङ्कन गर्छन्, मूल्याङ्कन बापत कति दिन्छ त? 10 अङ्क दिन्छ। फेरि यो 10 अङ्कलाई दुईटा भनेको सुपरिवेक्षकलाई हेर्नुहोस् है, यहाँनिर सुपरिवेक्षकले कति अङ्क दिन्छ ल भन्नुहोस् त? सुपरिवेक्षकले चाहिँ 6 अङ्क दिन्छ, अनि पुनरावलोकन समितिले चाहिँ कति दिन्छ? बाँकी रह्यो कति त? 4 है। पुनरावलोकन समितिले कति दिने हो त? 4। यसरी चाहिँ जोड्यो भने 10 अङ्क हुन्छ। क्लियर? सिद्धियो। ल अब यसमा नबुझेको के छ भने भन्नुहोस्, छैन छ के छ भने भन्नुहोस्। अन्तिममा केही क्वेसनहरू म तपाईँलाई राख्छु, क्वेसनहरू थोरै गरौँ है त, 10 मिनट। निशाजीले बुझ्नुभयो भने त गाह्रो हुन्छ। निशाजीले चाहिँ अब लगभग 5 चोटि 6 चोटि पढिसक्नुभयो होला होइन। अनि सतल सिंह सर पनि सुरुबाट नै जोडिनु भएको। अरू के छ नबुझे नयाँ साथीहरू हुनुहुन्छ भने भन्नुहोस् त, नयाँ साथीहरू के छ? सोखिल सरले बुझ्नुभयो? पुष्पा म्यामले बुझ्नुभयो? पुष्पा ग्याउले बुझ्नुभयो भएन भन्नुहोस् है। सर एकपटक भन्नु न फेरि भन्नुभएको छ। बुझाएर भनौँ कि सर र भनौँ? बुझाएर भनौँ कि सर र भनौँ, यति भन्नुहोस्। सर नै कुनै हुन्छ नि त, शब्द नबुझेर भन्नुहोस् भने हो कि बुझाएर भन्ने त्यसमा है। अब यहाँनिर हेर्नुहोस्, कार्य सम्पादनको अङ्क भनेको 35 अङ्क है। महत्त्वपूर्णको आधारमा मैले दुईवटा जोडेँ, दुईवटा बाँकी नै छ, तालिम र त्यो चाहिँ तपाईँले यसो नोटमा नोट पठाइदिन्छु, नोटमा हेर्नुहोस्। अध्यापन गरेको विषयको उपलब्धि, तपाईँले जस्तै आफ्नो विषय अध्यापन गराउनुहुन्छ नि होइन, विषयगत होला अथवा के अरे कक्षा शिक्षणको रूपमा पनि होला होइन। अब विशेष गरी विषयगतको रूपमा 15 अङ्क दिने भनेको छ है, सबभन्दा बढी भनेको, किनभने टिचर हो, टिचरले चाहिँ कक्षामा गइसकेपछि कुनै विषय लिएर पढाउनै पर्छ होइन। विद्यार्थीको उपलब्धि कम छ भने त त्यो कार्य सम्पादन बाबत धेरै अङ्क दिँदैन नि त, उसलाई बढुवा गर्दैन नि त अगाडि, हो त्यही भएर कम दिन्छ। कम दिने बित्तिकै अर्काले जितिहाल्छ अनि बढुवा हुँदैन। त्यसैले उपलब्धि राम्रो छ भने अनि बढुवा पनि हुन्छ। गाह्रो चाहिँ गणित शिक्षकलाई हुन्छ क्या यस्तो अवस्थामा, किनभने त्यही आधारमा हुन्छ होइन। कहिले त ल ठिकै हो, मिहिनेत गर्दा पनि भएन भनेर यताउता गरेर दिन्छ, तर कहिलेकाहीँ चाहिँ तपाईँको एक्ज्याक्टली डाटा हेर्ने हो भने गणितमा त धेरै फेल हुन्छ, गणित विषयमा चाहिँ फेरि यो उपलब्धि बापत चाहिँ अङ्क काटिन्छ। हुन त सबैको काटिने हो, के अरे सबैको काटिने हो होइन। अब हेर्नुहोस् त, शिक्षण अनुसन्धान, शिक्षण कार्यमूलक अनुसन्धान बनाउनुपर्छ है। मैले अघि नै भने प्रत्येक वर्ष एक कार्यमूलक अनुसन्धान बनाउनुपर्छ। त्यसैले पाँचवटा अङ्क चाहिँ बनाउनु पर्छ होइन। 5 वर्षपछि के अरे बढाउने हो, त्यति बेलासम्म 5वटा अनुसन्धान गरेको हुनुपर्छ। त्यसैले 5 अङ्क चाहिँ दिने गर्छ। अनि विशेष जिम्मेवारी दिन्छ।
प्रले होइन विशेष जिम्मेवारी यस्तो यस्तो विभिन्न कोअर्डिनेटरहरू बनाइदिने, त्यो गरे बापत चाहिँ 5 अङ्क दिने हो। यो सबै यो प्रले गर्छ कि। अब सुपरिवेक्षक छ भने सुपरिवेक्षक र पूर्णावलोकन समिति दुवै मिलेर 10 अङ्क हो दिने, 10 अङ्क हो। यो 10 अङ्कमा चाहिँ दुईवटा टुक्र्याएको छ। यो सुप भन्ने थाहा छ नि, सुप भनेको सुदूरपश्चिम 7 प्रदेश हो, तर 1 कम 6 अङ्क दिने भयो। एउटा थाहा छ भने बाँकी रहेको 4 अङ्क चाहिँ पूर्णावलोकन समितिले दिने भयो। ठिक छ। दिन मिल्छ भने भ्याइन्छ भने 1 घन्टा जति समग्रमा सबै एकै कम्प्युटरको जानकारी दिएमा 5-5 मिल्थ्यो कि भन्नु हो। कम्प्युटरको मैले नोटहरू त राखिसकेको छु, यसो सर हेर्नु होला कम्प्युटरको होइन। कम्प्युटरको एउटै विषयवस्तुबाट छैन होइन, कम्प्युटरको रेकर्डेड भिडियो छ, नोट छ, एकचोटि सर आफै हेर्नु होला होइन सकेसम्म। नत्र चाहिँ अब भोलि चाहिँ मोडल सेट हुन्छ, पर्सि चाहिँ तपाईँहरूलाई केही क्वेसनहरू थप यताउता गरेर शिक्षा ऐन नियमावली यताउताबाट म तपाईँहरूलाई 50-60वटा क्वेसन पर्सि गर्छु है। त आइक्यूबाट पनि थोरै जोड्ने प्रयास गर्छु, होइन भने भोलि चाहिँ मोडल सेट हुन्छ है त। ल थोरै अब क्वेसन एन्सर गरौँ ल। ल एकैछिन म भिडियो बन्द गर्न दिनुहोस् एकैछिन है त। क्वेसन एन्सर यो पढाइको सिलसिलामा साथीहरू होइन, कहिलेकाहीँ अब टिचर भइन्छ, अब यता होइन तपाईँले कहिलेकाहीँ हुन त स्वाभाविकै हुन्छ, तपाईँ पनि शिक्षक भएर पछि ती कुराहरू हुने नै हो होइन, नहुने भन्ने हुँदैन। कहिलेकाहीँ चर्को बोल्ने होला, कहिलेकाहीँ बिस्तारै बोल्ने होला, कहिलेकाहीँ राम्ररी बुझे होला, कहिलेकाहीँ थर्काएर बुझे होला होइन, त्यो फरक फरक हुन्छ है, त्यो फरक फरक हुन्छ। त्यो हुँदैमा ए यो शिक्षक यस्तो, ऊ शिक्षक यस्तो, उसले बुझाउनु जाने पढाउनु जाने भन्ने हुँदैन है। त्यो आफ्नो मनमा आफ्नो कुन तरिकाले कुन ह्याबिटले अथवा कस्तो मनसाय बनाएर होइन, कस्तो सकारात्मक अथवा नकारात्मक कस्तो सोचले तपाईँले तयारी गर्नुहुन्छ त्यसमा भर पर्छ, त्यसमा भर पर्छ कि, त्यही हो। अनि त्यसै अनुसारले बुझिन्छ होइन। टिचरसँग अरूसँग रिसाएर यताउता गरेर त हुँदैन, त्यही भएर खुसी भएर नबुझेको कुरा सोधेर दुःख नमानिकन पढ्नुपर्छ, भोग्नुपर्छ। ल क्वेसन नम्बर 1 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। प्रश्न नम्बर 1 को ल अप्सन घ पनि छ है। कहिले हो त? 7 महिना 24 गते, 2 महिना 9 गते, 2 महिना 13 गते, 12 महिना 16 गते। शिक्षक सेवा नियमावली कहिले प्रकाशन भयो? 57। ल धेरैजनाले मिलाउनु भएको छ, 7 महिना 24 गते है त। क्वेसन नम्बर 2, पहिलो संशोधन कहिले भयो? यो छोडिदिनुहोस्, कहाँ टाइम कम छ है, संशोधन यस्तो आउँदैन। यो हेर्नुहोस् त क्वेसन नम्बर 4 को, क्वेसन नम्बर 4 को हेर्नुहोस् त एकछिन है साथीहरू। ल क्वेसन नम्बर 4 को लास्टको घ है। 11औं संशोधनले गरेको व्यवस्था हो। संशोधन अनुसार स्थानीय तहले आफ्नो क्षेत्रका समुदायका विद्यालयको रिक्त शिक्षक दरबन्दी विवरण कहिलेसम्म शिक्षा विकास तथा समन्वय इकाइमा पठाइसक्नुपर्ने हुन्छ त? स्थानीय तहले कहिलेसम्म पठाइसक्नुपर्छ? साथीहरूले डी भन्नुभएको छ। स्थानीय तहले रिक्त दरबन्दी कहिलेसम्म शिक्षा समन्वय इकाइमा पठाउने के? डी होइन होला नि। 2 4 6 भनेर पढेको होइन। 2 4 6 भनेको 2 भनेको जेठ मसान्त, साउन मसान्त र असोज मसान्त। अब यो स्थानीय तह भनेको सबभन्दा तल्लो तह, तल्लो तहले त्योभन्दा एक स्टेप भनेपछि सुरुमा आयो जेठ मसान्त है। जेठ मसान्तमा साउन मसान्तमा के अरे समन्वयले विकास शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउने, अनि त्यसले चाहिँ आयोगमा चाहिँ असोज मसान्तमा पठाउने। ल क्वेसन नम्बर 5 को प्रश्न, उजुरी परेको अवस्था बाहेक नतिजा प्रकाशन भएको कति वर्षपछि परीक्षा सम्बन्धी कागजात धुल्याउनु पर्दछ? अब उजुरी परिहाल्यो भने त्यति बेलै गर्नु पर्यो, यदि उजुरी परेन भने नतिजा प्रकाशन भएको कति वर्ष, कति समयपछि अथवा कति वर्षपछि चाहिँ कागजात धुल्याउने, सही छन् कि गलत छन् होइन, के छन् भनेर चाहिँ। ल यसको चाहिँ 1 वर्ष है, 1 वर्षपछि कागजात धुल्याउने काम हुन्छ। क्वेसन नम्बर 6, अनुसूची 1, 2, 3, 4 अध्यापन अनुमति पत्रको ढाँचा। ल भन्नुहोस् त, अनुसूची 1 कि 2? 2 मा छ है त। क्वेसन नम्बर 7, क्वेसन नम्बर 7, यो शिक्षा सेवा नियमावलीमा चाहिँ यो विज्ञान, गणित, अङ्ग्रेजी विषयमा चाहिँ तालिम नलिएको व्यक्तिले पनि कुन क्षेत्रको लागि अस्थायी अध्यापन अनुमति पत्र दरखास्त आह्वान गर्न सकिने व्यवस्था छ भन्ने छ। अहिले चाहिँ यो मावि के अरे स्नातक पास छ भने सबैले पायो, पहिला चाहिँ यो तोकेको थियो कि यो क्षेत्रको लागि भनेर चाहिँ तोकेको थियो। ल भन्नुहोस् त, सुगम, पहाडी, दुर्गम, हिमाली। ल यसको सही अप्सन दुर्गम है, दुर्गमको लागि। ल अब यो बदर हुने भन्ने छ, यो प्रश्न क्लियर बनाउँछ तपाईँलाई। आयोगले एकपटक सिफारिस गरिसकेको व्यक्तिको सिफारिस कुन अवस्थामा बदर हुन सक्ने व्यवस्था छ? अब सिफारिस गर्यो तर बदर पनि हुन सक्छ, त्यो अवस्थामा चाहिँ के त? सिफारिस भएको मितिले 30 दिनभित्र नियुक्ति पत्र बुझ्न नआएमा, नियुक्ति लिनु अगावै दस्खात पेश गरेका प्रमाणपत्र नक्कली भएको प्रमाणित आधार भएमा हुन सक्ने कानुन व्यवस्था भएको छ भनेको छ है। अनि नियुक्तिका लागि सिफारिस भएको व्यक्तिले नियुक्ति अगावै मृत्यु भएमा, नियुक्तिका लागि सिफारिस भएको व्यक्ति कुनै कसुरमा जेल परेमा, आयोगले एकपल्ट सिफारिस गरेको व्यक्ति सिफारिस कुन अवस्थामा बदर हुन सक्ने कानुनी व्यवस्था छ भनेको छ। सबै त्यो त यहाँ प्रश्न, यो प्रश्न मिस्टेक भएर रहेछ है, छोडिदिनुहोस् यो प्रश्न। प्रश्न नै कुन होइन भन्नु खोज्यो, यहाँ व्यवस्था छ भने चाहिँ यो त सबै मिल्ने भयो। यसमा चाहिँ तपाईँको हेर्नुहोस् है, सिफारिस भएको नियुक्तिका लागि सिफारिस भएको व्यक्तिले नियुक्ति अगावै मृत्यु भएको खण्डमा, यो त सिद्धिहाल्यो होइन। नियुक्तिका लागि सिफारिस भएको व्यक्ति कसुरमा जेलमा पऱ्यो भने भयो, नियुक्तिका दस्खत पेश गरेका प्रमाणपत्र नक्कली भएको, यो छोडिदिनुहोस् यो प्रश्न, जिगज्याग प्रश्न कहाँबाट सोध्यो, कहाँबाट आयो। क्वेसन नम्बर 9 मिले होइन है, क्वेसन नै मिलेन कि। क्वेसन नम्बर 9 को हेर्नुहोस् त, शिक्षक सेवाको शिक्षकको सेवाका लागि छुट्याएको कार्य समाधान मूल्याङ्कन गर्दा तालिम बाबतका लागि बढीमा कति अङ्क दिने प्रदान दिने व्यवस्था छ? बढीमा कार्य समाधान बाबत कति अङ्क हो त? तालिममा, तालिम बाबत बढीमा कति अङ्क दिने हो त? 15 हुन्छ र, भर्खरै पढेको हामीले। तालिमको अङ्क कति हुन्छ कार्य सम्पादन मूल्याङ्कनमा? के 10 हो नि होइन, 10 हो, 10 भन्दा बढी त कहाँ दिनु मिल्यो त? ल क्वेसन नम्बर 10 को प्रश्न, अध्यापन अनुमति पत्रको परीक्षा कस्तो किसिमको हुने व्यवस्था कानुनमा रहेको छ? प्रत्येक तहको छुट्टा छुट्टै लिखित परीक्षा लिएर, प्रावि, निमावि र माविको एउटै लिखित परीक्षा लिएर, अवलोकन र लिखित परीक्षा लिएर, शिक्षणको अवलोकनबाट। सबैले मिलाउनु भएको छ। प्रत्येक तहको छुट्टा छुट्टै लिखित परीक्षा लिएर हुने व्यवस्था छ है। क्वेसन नम्बर 11, शिक्षक सेवा नियमावली अनुसार आयोगबाट लिइने प्रतियोगितात्मक लिखित परीक्षा अन्तर्गत सामान्य परीक्षाको उत्तीर्णाङ्क कति हुने गर्दछ? सामान्य परीक्षाको है, सामान्य परीक्षा भनेको चाहिँ प्रथम पत्र लागि चाहिँ उत्तीर्णाङ्क कति हुन्छ त?
ल मिलाउनु भएको छ सी, 50 अङ्क। 12 नम्बर, शिक्षक पदमा नियुक्ति गर्नका लागि रिक्त पद मध्ये दलितका लागि कति प्रतिशत छुट्याएको हुन्छ? दलितको लागि कति त? 9%। क्वेसन नम्बर 13, शिक्षक पदमा उम्मेदवार हुने उमेर हद कति वर्ष रहेको छ? उमेर हद भनेको लिमिटेड, माथिको लो। उमेर हद कति हो त? 40 वर्ष है। उमेर हद 40 वर्ष हुन्छ। क्वेसन नम्बर 14, अन्तिम दुईटा प्रश्न बाँकी छ है। 14 को हेरौँ, 15 बाँकी। शिक्षक पदपूर्ति गर्दा तृतीय श्रेणीको रिक्त पद खुल्ला प्रतियोगितात्मक परीक्षाको माध्यमबाट गरिन्छ भने द्वितीय र प्रथम श्रेणीको रिक्त पद कुन प्रक्रियाबाट गरिन्छ? खुल्ला प्रतिस्पर्धा, अन्तर्वार्ता, कार्य सम्पादन तथा आन्तरिक प्रतिस्पर्धा, कक्षा अवलोकन। क्वेसन नम्बर 14। धेरैजनाले धेरै प्रश्न मिलाउनु भयो त। ल यो प्रश्नको आन्सर चाहिँ कार्य सम्पादन र आन्तरिक प्रतिस्पर्धा भनेर भर्खरै पढेको हो होइन। 25, 75, 25। ल अन्तिम प्रश्न। ल यस्तै यस्तै प्रकारको प्रश्न माइमा सोधेको है, यस्तै यस्तै प्रश्न हो। ल भन्नुहोस्, तर त्यहाँ अङ्कभारको कुरा गरेको छ, यहाँ पूर्णाङ्कको कुरा गरेको छ। लिखित परीक्षाको 200 प्रयोगात्मक 25 अन्तमा अन्तर्वार्ता है, यो अन्तमा भनेको अन्तर्वार्ता हो यहाँनिर, अन्तर्वार्ता 25, अनि खमा चाहिँ लिखित 200 प्रयोगात्मक 50, अन्तर्वार्ता 25, लिखितमा गमा चाहिँ लिखित 100 प्रयोगात्मक 25, अन्तर्वार्ता 50, अनि लिखितमा 200 प्रयोगात्मक 25, अन्तर्वार्ता 50। अन्तर्वार्ता है यहाँनिर, अन्त भनेको चाहिँ अन्तर्वार्ता भन्ने हो कि साथीहरू। ल कुन मिल्यो त? प मिल्यो नि होइन, सी भन्नुभएको छ, सी हो र। सी कसरी? लिखितको 100 पूर्णाङ्क हुन्छ त? शिक्षक पदको लागि लिने भनेको शिक्षक पद छनौटको लागि हो कि यो शिक्षक पद तृतीय श्रेणीमा छनौटको लागि हो। पूर्णाङ्कको कुरा गरेको छ, अङ्कभारको कुरा गरेको छैन है, अङ्कभारको होइन। अङ्कभारको भएको खण्डमा अस्ति माविको ठ्याक्कै प्रश्न हो होइन, यो पूर्णाङ्कको कुरा गरेको छ। पूर्णाङ्क त तपाईँको लिखित परीक्षाको त 200 पूर्णाङ्क हुन्छ नि होइन, 100 100, अनि प्रयोगात्मक पूर्णाङ्क 25 हुन्छ, अन्तर्वार्ताको पूर्णाङ्क चाहिँ 25 हुन्छ है। अब यहाँनिर तपाईँको अन्तर्वार्तामा चाहिँ 25 हो जोडिने होइन, अधिकतम त 25 जोडिन मिल्यो नि कारण दिएर, तर यो आवश्यक परेकोमा प्रयोगात्मक लिने हो, आवश्यक नपरेमा लिन मिल्दैन। आवश्यक परेको खण्डमा प्रयोगात्मक गर्न सकियो। अनि लिखित परीक्षाको चाहिँ 100 वस्तुगत भयो, प्रथम भयो, 100 चाहिँ विषयगत भयो। ठिक छ, बुझ्नुभयो कि भएन भन्नुहोस् त यसमा? यो प्रश्न लास्टको बुझ्नुभयो कि भएन? सर बल्ल बुझ्यो सर भन्नुभयो, ल ठिक छ, बुझ्नु पर्यो। ल कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो त? कति मिलाउनु भयो त? ल ठिक छ। ल भोलि चाहिँ हामी तपाईँहरूको मोडल सेट भन्नुभएको छ साथीहरूले, यसको इक्जाम लिङ्क पनि राखिदिन्छु, तपाईँहरूले यसो इक्जाम लिङ्क पनि हेर्नु होला।